उम्।
अब ओलीलाई सपोर्ट गरे घर न घाटको बनाएर छोडिदिए साथीहरूले।
गाली खायो नि त, ओलीलाई सपोर्ट गरेर एकदमै गाली खायो।
टिकट फिलि- फिल्मै चल्दिएन फिल्म उ गरेर खेल्यो पुरै डुबेछ पैसा तिर्नु न्युट्री सर।
गाली खाएपछि गाली खाएपछि सरी।
रासोपाले फिल्म डुबाइदियो, अब त्यहाँ गएर उठाउने भन्ने छ उसको।
यो चाहिँ हो है।
उठाउनु त पर्यो।
उठा उठा उनी अब त्यो
दुई अब एउटा फिल्म निकाल्दैन। अब रासोपा भयो बेला लोक सर एउटा फिल्म निकाल्दैछ, सबले हेरिदिन्छन्, रासोपाको धेरै छ क्रेज उठ्छ अनि फेरि ओलीतिर आइपुग्छन्।
प- उम्,
त्यही हो, व्यापारिक हो।
होइन, अहिलेलाई अब ओलीलाई सपोर्ट गर्दाखेरि डुबे। पछि फेरि आउनु त छ, तर अहिले केही समय चाहिँ अब रासोपामै।
उठाउनु।
हेर्नु अब बालेनलाई कम फाइदा छ अहिले यतिखेर। अब यो अघि कसले हो सरले, एउटा सरले अहिले क्यालकुलेसन निकाल्नु भएको थियो, एउटा पोस्ट राखेको 4 लाख जति आउँदो रहेछ नेपाली। हामी यहाँ त्यही पोस्टलाई सेयर गर्ने, गाली गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने, झगडा गर्ने त्यही पोस्टको न्युमा गाह्रो पर्छ।
छ चार दस 11, छ 17, 17 र चार 21, 22, 23 रन हानिदियो यार एकै ओभरमा अर्सिप सिंहलाई।
कति पुर्याउला सर, निरज सर?
200 कटाउँछ जस्तो लाग्यो मलाई।
अझै पनि भनेपछि आज रामधुलाई हान्नु पर्यो।
तर ब्याटिङ पिच हो नि त। अनि बलिङ चाहिँ वेस्ट इन्डिजको पनि राम्रो छैन। 200 नपुगाइकन मजा आउँदैन क्या सर।
दुई सय दुई सय दुई सय बिसै, दुई सय पन्ध्र
आज इन्डियाले हार्दै हुन्थ्यो सर, इन्डिया बाहिर पर्छ यसपालि।
होइन,
बिसै कट्यो भने त सक्दैन नि निरज सर, धेरै गाह्रो हुन्छ।
त्यो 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 लोदर नलगाउनु न सर। बिहान बिहान इन्डिया जसरी पनि जित्नुपर्छ।
साह्रै यो इन्डियाको इन्डियाको घमण्ड अति साह्रै भयो क्या सर। तपाईँको बिसिसिआई र जेएसआरको मलाई।
आ सर, छिमेकी हो। हाम्रो बालेनले चाहिँ घमण्ड गर्न हुने, इन्डियाले गर्न नहुने? जय शाहको कुरो छोडिदिनुहोस् न, अहिले
आज उसले चाहिँ राम्रो होइन, उसले इन्डियाले
24 हो क्या निरज
खेलाडीको
बेस्टै खेले पनि
दाई, एउटा
कुरो गर्नु।
त्यो हार्दिक
जे जे
वाइडसहित 24 हो क्या टोटल।
हार्दिक पाण्डेको चाहिँ
सर र
हो।
गेम नराम्रो भए हुन्थ्यो भन्ने हो आजलाई।
जेएसआर र बिसिसिआईको दादागिरी साह्रै धेरै भयो क्या सर, हेर्नुहोस्।
अब पैसा जसले चाहिँ धेरै उठाउँछ रेभिन्यू, खर्च जसले गर्छ बढी, उसको त भइहाल्छ सर दादागिरी।
बुझ्नुभयो नि निरज सर, केही छैन के। ए निरज सर यार, केही छैन के, 24 हो के, कस्तो हो यार। हैट।
तपाईँ नै त्यही ठाउँमा पैसा बढी दिनुभयो भनेदेखि तपाईँको मोनोपोली हुन्छ क्या सर।
यस्तो यस्तो निरज सर, आज सबले सबले राम्रो गरून्, इन्डियाले जिते नि जितोस्, तर हार्दिक पाण्डेले राम्रो नखेलोस् क्या आज। दिपेन्द्र एक नम्बरमा आउन पाउन सक्छ, एक दुईवटा गेम झुर उसको भयो भने।
ए दिपेन्द्र सिंह ऐरी।
हजुर, अलराउन्डरमा अगाडि बढ्छ।
ए।
अब तपाईँहरू चाहिँ अब क्रिकेटको कुरा गर्नुहुन्छ, हाम्रो अमेरिकाको अधर्मीले चाहिँ विश्व सक्ने भयो होइन।
इन्डियाले जिते नि केही छैन।
उम्,
त्यो अब यस्तो त्यो हिटलर हो त्यो र अर्को एउटा नेतन्याहु हो।
उम्।
अब त्यसको लागि स्टर्लिन जन्मिन्छन्, ढुक्क हुनुहोस्।
के अरे के अब अब अमेरिकी सेना अब गल्फमा नबस्ने अरे गयो कि कसो भयो?
आधुनिक हिटलरहरूलाई आधुनिक स्टर्लिन जन्मिन चाहिँ तलमै छ। हाम्रो यहाँ एउटा स्टर्लिनले हामीलाई थर्काउन थालिसक्यो।
अमेरिकी सेना नेपालमा बस्ने हो ब।
नेपालको कुरा त थाहा छैन।
कोरिया ध्वस्त बनाइदिन्छु भन्न थालिसक्यो।
नेपालको कुरो थाहा छैन अब
ए ए सर, बुट बजार्न थालिसक्यो अरे।
के गर्ने हो र?
एमसिसी त्यसकै लागि लिएर आएको अरे।
हुनसक्छ, हुनसक्छ।
हामीलाई यहाँ अर्को टाउ उसले मागुन्डेले हान्ने भयो क्या भोगटेले, यता हाम्रो छेउको छिमेकी भोगटेले बम हान्देला जस्तो छ।
नभए न-
दक्षिण कोरियालाई चाहिँ म जुनसुकै बेला सखाप बनाइदिन्छु म, हामीमाथि केही भयो भने भनेर भन्दैछ।
गल्फमा नबस्ने रे अमेरिकी सेना कसले भन्यो?
के हो के हो, यो संसार त कहाँ जाँदैछ?
यो गल्फमा अमेरिकी सेना बसेन भने त इरानले चाहिँ त्यो धेरै लफडा मात्रै हाल्छ नि।
के हो?
त्यो ब्यालेन्सको लागि नि त्यहाँ त कहाँ त्यो गल्फवालाहरूले हटाउँदै हटाउँदैन त्यो अमेरिकी सेनालाई।
खै त्यो त आज चाहिँ त्यो के अरे सेभेन राष्ट्रहरूको त्यही भयो भनेको होइन कुरो।
खै त्यो सुन्निया त छैन त्यस्तो, खोइ थाहा भएन, म कहीँ आएछ त्यस्तो न्युज। गर्दैनन् होला त्यो इरानलाई।
मैले त्यसो त्यो न्युज।
इरानलाई चाहिँ त्यो एकदमै शक्ति त्यो हिन बनाइदिएपछि, त्यसको सत्ता उल्टाइदिएपछि सिद्धिहाल्यो नि, प्रब्लमै साफ हो त। त्यहाँबाट अरू ठाउँबाट सेना हटाउनै पर्दैन नि।
इरान र यो रसिया चाइनाहरूको कस्तो छ अवस्था, सम्बन्ध?
राम्रो छ, इरान रसिया चाइनाको सम्बन्ध राम्रो छ। अब उनीहरू प्रत्यक्ष रूपमा
यो उत्तर
अरे अरे
चाहिँ युद्धमा चाहिँ आउँदैन।
उत्तर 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 कोरियाले मुख खोल्न थाल्यो।
रसाले 80वटा क्राफ्ट पठाइसक्यो। एयरक्राफ्ट सुखोइ, जुन मेक सुखोइ दिएको छ नि इन्डियालाई, त्यसको अपडेटेड भर्जन 80वटा पठाइसकेको छ सर।
हतियार बेच्छन्,
यहाँ तनाव
उम्।
इरानलाई हतियार बेच्छन्।
तनाव हुने भयो क्या सर, यो उत्तर कोरियाले हामीलाई थर्काउन थाल्यो सर।
अँ, उत्तर कोरियाले त अस्ति भनेको छ त, थर्काइरहेको छ त।
जुनसुकै बेला हानिदिन्छु भनेको छ, ध्वस्त बनाइदिन्छु भनेको छ।
उत्तर कोरियाले थर्का मात्रै हो, त्यो केही होइन, थर्काउँछ मात्र, त्यो बोल्ने मात्रै हो।
अनि यहाँ पनि डिफेन्स सिस्टम खै कस्तो छ थाहै छैन, हानिदियो भने त भ्याइदिन्छ अब साउल
त्यो नहानिहाल
ए
एरियामा पनि हानिदियो भने।
नहान्ला नहान्ला, हान्यो भने त्यो।
सर, हाम्रो डिफेन्स सिस्टम कस्तो छ?
अमेरिकाको भन्नुभयो निराश सर।
होइन, हाम्रो भने दक्षिण कोरियाको भने उहाँले मैले दक्षिण कोरियाको।
होइन, दक्षिण कोरियाको ठिक छ, हाम्रो पनि छ कि छैन भन्न खोजेको क्या मैले।
हाम्रो केही पनि छैन, हामी
नेपालको
छैन।
तुमसर हात उठाउने हो।
नेपालको खत्रै छ नि तपाईँको।
पहाडहरूले छेक्छ, पहाडतिर केही छैन समस्या,
हामी
अँ त्यही हो,
हिमालतिर नि छैन।
हात उठाउने हो, हात उठाउने।
हाम्रो त यी
हाम्रो
तर
पहरेदार केटाहरू छ नि त्यही।
हाम्रो त्यो डाँडा काँडा।
हाम्रो एफ डिफेन्स सिस्टम छ नि त नि निरज सर।
डिफेन्स सिस्टम छ नि, किन छैन? राजसभाको घन्टी छ नि।
हेरेर बन्दुक पड्काउने हो क्या, आकाशतिर हेर्ने अनि त्यो जतातिर आएको छ त्यो उता उनीहरूको शत्रुको त्यता त्यो
अँ।
हामीले हात उठाउने हो।
बन्दुक पड्काउने हो, त्यता पड्काउने हो।
हात उठाएपछि त केही पनि गर्न पाइँदैन नि त। हात उठाएपछि त अब त्यो उसलाई आयतुल्ला खमेनीलाई नि त हात उठा भनेको थियो नि त ट्रम्पले।
हाम्रो हाम्रो यस्तो संसारभरि
हात नउठाएर त हो नि मर्नु पर्यो।
आकाशतिर हेरेर पड्काउने हो हाम्रो त।
हाम्रो नेपालीहरू फैलिया छन्। अब त्यस्तो डराउनु पर्दैन सरहरू।
हाम्रो आर्मी, नेपाल आर्मीले गर्छ त्यस्तो, केही चिन्ता छैन।
हामी हात उठाइदिने हो। जसले हामीलाई चाहिँ बेसकन पेल्न आउँछ हात उठाइदिएर ल जेसुकै गर भनेर छोडिदिने हो, जेसुकै गर।
अरे हामी गोर्खाली हो सर, हामी गोर्खाली हो। बलभद्र कुँवरले नालापानी किल्लामा हेर्नु त, पानीको मुहार थुनिदिँदाखेरि पनि हामीले लडेको होइन?
हो। हो हो, नालापानी किल्लामा हो।
हँ?
हो।
हँ? अनि के भन्नुहुन्छ, त्यत्तिकै हात उठाउने हो?
अनि हार्यो नि त, हार्यो, लडाइँ हार्यो नि त, लडाइँ हार्यो नि त।
अब हात
चाइनाले
त्यही पनि
उठाउनेहरूको समुदाय जस्तै हो।
धोका दियो नि। त्यो बेला चाइनाले धोका दियो नि।
हात।
चाइनाले सेना पठाउँछु भनेको चाइनाले सेना पठाइदिएन, चाइनाले धोका दियो त्यही बेलामा।
ठाकुरजीलाई ठाकुरजीलाई एउटा कुरा के हेकार होस् भने बाई the way Gorkha Madhesi चाहिँ गोर्खाली पर्दैन है। उहाँले चाहिँ त्यो पगरी न पगरी गुठ्ने कोसिस गर्नुभयो हामी भनेर, हामी गोर्खाली हौँ भनेर।
मधेसी के अरे? अँ अँ।
त्यो दुस्साहस नगरिकन,
अनि मधेसी गोर्खाली होइन त्यसो तपाईँले भनेको?
हत्ते मङ्सिरे फेरि मङ्सिरेजीलाई फेरि
त्यो दुस्साहस
हँ?
अब अब अब
नगरिकन।
हँ? है मङ्सिरेजी, तपाईँ पेट्रोल हाल्न आएको के मधेसी गोर्खाली होइन त्यसो भए?
चित्रामुख बैरी भने जस्तो भयो फेरि।
कसरी हो?
चित्रामुखै बैरी भने जस्तो भयो फेरि
हँ?
कसरी हो?
मङ्सिरेजीलाई। हो, गोर्खाली हो सबै, नेपाल भित्रको जम्मै
हँ?
कसरी हो?
गोर्खाली हो।
अनि होइन, ल प्रुफ गर्नु न त होइन भनेर।
मधेसी कसरी गोर्खाली हो? मधेसी तपाईँको मधेसीलाई तपाईँको न कुनै कुनै कन्ट्रीको सेनाले, इभन इन्डियाले पनि लिँदैन, नेपालले लिने कुरै भएन, न ब्रिटिसले लिन्छ, न कहाँबाट लिन्छ, कहाँ कसले लिन्छ मधेसीलाई सेनामा?
अँ। कसलाई? मधेसीलाई लिँदैन सर?
कहाँ लिन्छ?
ए, किन लिँदैन भन्नु न त्यो कुरो।
कहिले लिएको छ? त्यो थाहा छैन मलाई किन लिँदैन, किनभने उनीहरू होइन, They are coward होइन, they are coward.
मधेसी कायर हुन्छ भनेर। म
त हो, अहिले लिन्छ।
अनि होइन सुन्नु न, होइन सुन्नु न, Madhesi Madhesi कायर हुन्छ भनेर नलिएको।
They are very very coward to that होइन। They don't game in military force.
हँ?
इन्डियामा लिएला, इन्डियामा
हँ?
तपाईँलाई भन्नु कि
इन्डियामा लिन्छ होला अहिले।
हँ?
यो वीर बलभद्र अधिकारी चाहिँ हाम्रा पुर्खा रहेछन् है, पृथ्वीनारायण शाहका अर्थमन्त्री। बुझ्नुभयो वीरेन्द्र सर? हाम्रा ती पुर्खा रहेछन्।
मधेसी गोर्खाली भने त घोसिन नखोज्नुहोस् क्या, टाउको नघुसाउनुहोस् तपाईँ।
ए बा, त्यो वीरभद्र भनेर अर्को त अर्को हुने त कस्तो कुरा गर्नुहुन्छ तपाईँ
वीर गोर्खाली।
अर्थमन्त्री सर?
हे?
ए।
के कुरा गरेको तपाईँहरूले?
अनि अनि जङबहादुरको बाउको नाम कसैले भनिदियोस् त।
बाल नरसिंह कुँवर।
सही भयो यार। ओ my God, यो मान्छे यो मान्छे त सामाजिक शिक्षा पढ्या रहेछ यार।
जसले नि भन्छ नि सर त्यो यार के।
ए वीरेन्द्र सर सुन्नुहोस् त।
अँ,
सामाजिक भन्दा नि इतिहास इतिहास पढायो।
मेरो मेरो गाउँमा चाहिँ हेर्नुहोस्, सुन्नु न, यहाँ भोट हाल्न जाने मान्छे अल्पत्र परे, पैसा पठाइदिनु पर्यो अलिकति।
भोट हाल्न जाने मान्छे।
वाह।
रुखलाई हाल्ने हो क्या, रुखलाई हाल्ने मान्छे 10 जना छन्, ल्याइदिनु पर्यो काठमाडौँबाट।
ए यार, मैले यहाँ गोर्खालाई गर्दैछु क्या त्यही काम यार।
कुन ठाउँमा ल्याउनु पर्यो, कुन ठाउँमा?
म कहाँ नेपालीभरि मैले सक्छु र सर यार।
हँ, कुमारजी? ए कुमारजी, कुन ठाउँमा ल्याउनु पर्यो?
अँ, बागलुङका मान्छे खोज्नु न।
कास्कीमा ल्याउनु पर्यो, कास्की दुई नम्बरमा, होइन तिनमा ल्याउनु पर्यो, तिन नम्बरमा।
हँ? तिन नम्बर भनेको कहाँ, लमजुङ?
चित्र बुढाले के गर्दैछ यसपालि सर? चित्र बुढाले कसलाई सपोर्ट गर्दैछन्?
चित्र
चित्रबहादुर बुढा।
त्यो बुढा त
बुढाले आफ्नै पार्टीलाई समर्थन गरेको छ एउटा।
अँ, अँ,
समानुपातिमै छ क्यारे।
एउटा एउटा उसको माओवादीको समर्थनमा एउटा उसको उम्मेद्वार छ बागलुङमा, जित्ने त होइन, तर अब थापिएका छन् जुवा।
हो, हुँ। भनेपछि त्यो बुढाको भोट पनि अब गयो, भोट ब्याङ्क छैन, उसले एउटा पनि जिताउन नसक्ने स्थितिमा।
ए, चित्रबहादुर त समानुपातिमा होइन र भने?
चित्रबहादुरको घर सर छैन होइन, मधेसमा सरेछन् उनी रूपन्देहीमा, अब बागलुङमा छैन। अब यहाँ भने ठटा भने यसो अब आदर्श नेता भन्ने गाउँमा चाहिँ गएर ढाँट्ने त्यही हो।
उम्, ए, तर मर्ने बेलामा ऊ प्रधानमन्त्री ओलीले नै बनाइदियो है।
उप प्रधानमन्त्री।
त्यतिखेर त तपाईँलाई चक्लेट बाँटे जस्तै ऊ प्रधानमन्त्री बाँटे, त्यो सिपी मैनालीलाई पनि बनाइदियो। कहिले त्यो तिनीहरू बन्न नसक्ने मान्छे चाहिँ मर्ने बेलामा सबैलाई बनाइदिए। यो मामलामा त ओलीले उद्धारै गरेको है। देउपाले इतिहासमा सबभन्दा ठुलो मन्त्रीमण्डल बनाएर रेकर्ड कायम गरेका थिए।
यो बुढाले ऊ प्रधानमन्त्री बनाएर रेकर्ड कायम गरे।
भलिबल टिम बनाएको के उसले चाहिँ भलिबल
जबकि
कतिजनाको
ज-
टिमको उप प्रधानमन्त्री भलिबल टिम।
थियो शेरबहादुरको?
तर जबकि ऊ प्रधानमन्त्री संवैधानिक पदै छैन। ऊ प्रधानमन्त्री भन्ने कुरो संविधानमा कल्पना गरेकै छैन क्या।
मेरो सर, शेरबहादुरले नि ठुलो मन्त्रीमण्डल नि कतिजनाको बनाएका थिए, हजुर थाहा छ?
हजुर। अ, थाहा छ, 58 जना।
50 50जना 50
61 जनाको सर, 61 जना।
58 जना।
50जना 50 50 हो 50
58 जना।
अँ, होइन,
48 50 हो।
मलाई चाहिँ 61 जस्तो लागेको थियो है।
फिफ्टी एट जनाको थियो सर।
56 चाहिँ मलाई थाहा छ, अब त्यहाँभन्दा घटी बढी चाहिँ थाहा छैन है।
61 हो जस्तो लाग्छ है सर मलाई चाहिँ।
हँ?
हो।
61 जस्तो लाग्छ मलाई।
58 हो।
राज्य मन्त्री र सहायक मन्त्री सबै गरेर 61।
अँ, सबै गरेर 58।
उनले त जे होस् सुरा र सुन्दरी पनि अब थाइल्यान्डमा लगेर व्यवस्था गरिदिएको भन्ने कुरा नि थियो होइन। उहाँ चाहिँ माने हो।
अब त्यो त्यो त थियो सर।
अब त्यस्तो पनि धर्म पनि त आउनु पर्यो नि त होइन।
लग्न चाहिँ लगेको थियो, तर त्यो भित्र सुरा सुन्दरी पनि थियो भन्ने कुरो कसैले पुष्टि गर्न सकेको छैन सर। लग्न चाहिँ लगेको थियो।
अँ, त्यो त्यो चाहिँ तपाईँको विजय पाण्डेको खुसी भन्ने छ नि त उसको त्यो बायोग्राफी, त्यसमा चाहिँ ओकलै थियो।
त्यो इन्डियामा पनि गर्छ त्यस्तो लग्ने काम। अटोबायोग्राफी।
अँ।
त्यो कसरी मदन पुरस्कार पायो यार? त्यो किताबले, अटोबायोग्राफीले मदन पुरस्कार पाउँछ सर? अजिब लाग्यो क्या मलाई। सिंहदर त्यो बालुवाटारको प्रत्येक भित्तामा छाँदेको भनेर लेख्ने साहित्य अरे, त्यो पनि मदन पुरस्कार पाउने रे नेपालमा।
विजय कुमार पाण्डेले चाहिँ अन्तिम अवस्थासम्म नि अस्तिसम्म पनि देउवालाई सपोर्ट गरिरहेको थियो है। ऊ चाहिँ अलिक ठिक चाहिँ छैन फेरि।
होइन, खुसी भन्ने किताबको बारेमा भन्नुभएको हो?
हो, हजुर हजुर हजुर।
होइन, खुसी भन्ने किताब तपाईँले पढ्नुभयो?
पढेको छु सर।
पढेको भएदेखि अब त्यसलाई धेरै कमेन्ट नगरौँ। जस उसको उसको चाहिँ त्यो तर त्यो किताबको साहित्यको हिसाबले दिनुपर्ने खुसीलाई भन्दा सम्बन्धहरू राम्रो छ।
हो।
जस खुसी पनि अटोबायोग्राफी पढ्ने बेलामा अब विजय कुमारलाई हामीले चिनेको हैसियतले उसको हिस्ट्री, लाइफ हिस्ट्री पढ्दाखेरि धेरै कुरा नआँटिकन एउटा चाहिँ साहित्यसँग जोडेरै लेखाएको छ क्या। अझ मलाई त मनै परेको छ।
होइन, तर मेरो आफ्नो व्यक्तिगत विचार मदन पुरस्कार जस्तो प्रतिष्ठित पुरस्कार पाउनु नपर्ने मान्छे हो।
मन पर्ने कुरा भयो सर होइन। तर त्यो चाहिँ मदन पुरस्कार पाउने चाहिँ।
त्यसले गर्दा गरिमा घट्यो क्या मदन पुरस्कारको।
होइन भने यस्तो भयो, त्यसले त्यो हरेकले कथा लेख्ने भनेको कि आफू आफू सेन्टरमा आफू पात्र भएर अरूलाई को सम्बन्धमा लेख्ने हो कि अर्को पात्र छानेर त्यही पात्रलाई बनाएर अरूसितको सम्बन्धमा लेख्ने हो। कथा लेख्ने त त्यही नै हो। तपाईँको जुनसुकै लेख जसले लेखे पनि त्यही हो। कसैले राजाको लेख्यो, अर्कोले महारानीको लेखेर पायो, कसैले चाहिँ भिरसँग जोडेर त्यहाँको पात्रलाई बनाओस्। एउटा पात्रलाई बनाएर समाजको चित्रण गर्ने अथवा सम्बन्धहरूको चित्रण गर्ने त हो कथा भनेको।
यो पर्दाफास लेख्ने पर्दाफास भन्ने छ नि त सर
त्यो भन्दाखेरि त्यो नराम्रो छैन।
होइन, अटोबायोग्राफीलाई कसरी दिन्छ यार साहित्यको मदन पुरस्कार?
होइन? त्यो सलिना थापा होइन, त्यो कस्तो साहित्यकार हो त्यो। खुमबहादुर खड्कादेखि अनेक थरीको कथा लेख्ने चाहिँ होइन, त्यो रियलमै त होला नि होइन?
ल सरहरू, एउटा कुरा है सर।
गृह मन्त्रालयमै भोग गरेको कुरा।
ल, हाम्रो क्षितिज सरले आज केही समय आज यो रुमलाई फर्मल मोडमा चलाउँदै हुनुहुन्छ। ल क्षितिज सर।
त्यसो भए मलाई झारे झारे गर्नुहुन्छ थाहा छ।
झार्नुहुन्न, झार्नुहुन्न।
तपाईँ तपाईँ यस्ता मान्छेहरूलाई दिनुहुन्छ नि जसले निरजलाई झारोस्।
ल अगाडि बढ्नु सर। र निरज सर नझार्नु है।
हँ?
सर, कसैलाई पनि नझार्नु होला कि यो 24/7 रुम हो, यहाँ झार्नु कसैलाई पनि नझार्नुहोस् र चलाउनु सर।
होइन, यो
र
क्षितिजलाई मङ्सिरले क्षितिजलाई झार्ने।
राघव र क्षितिज सर दुईजना चाहिँ नाम कमाएको व्यक्ति हो क्या, निरजलाई झार्नु छोडिदिनुहोस्।
यसो यसो हो क्या, मङ्सिरले क्षितिजलाई झार्ने, क्षितिजले मङ्सिरलाई झार्ने, यी दुईटा दाजुभाइ जस्ता हुन्। आज चाहिँ एकदम मिलती दाजुभाइ भएको गाउँहरू गर्नु न त।
होइन सेवारो होइन, गुड इभिनिङ सेवारो सबैलाई, जय बालेन। यस्तो भयो यहाँ के चाहिँ अब यसो भयो माछा बजार भयो।
अब अब तपाईँ तपाईँ कार्यक्रम चलाउने मान्छे सिधै बालेन हुनुहुन्छ, तपाईँलाई बहिष्कार गर्न मन
जय बाबु, जय बाबु।
अघि साथीभाइहरूले किताबको कुरा गरे नि, हाम्रो नेपाली समाजमा किताब प्राय खालि
लाग्छ, म त अर्कै रुममा जान्छु।
माछा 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 बजारको।
कथा है, बसै गाएका कथा, विषयवस्तु, इतिहास यस्तै मात्रै कुरो चाहिँ लेखिन्छ। I think नेपालीहरू त्यो लेभलमा
गुरुजी,
मदन त चोरेर लेखिदिएको
पुगेको छैन।
गुरुजी, गुरुजी,
छ।
हामी गएकै बसाइँ छ
यसो गरौँ ल।
I think त्यो लेभलमा पुगेको छैन, किनभने अदर पार्ट अफ the वर्ल्डमा हेर्ने हो भने तपाईँको चाहिँ जस्तै उयसले लेखे रिच किड्स भन्ने
हेर्नु।
यसो
किताब लेखेको छ नि तपाईँको एकजना मान्छे, त्यसको किताब हेर्नुहोस्, त्यसमा क्या ब्युटिफुल छ।
यसो गरौँ।
मित्रहरू, यो अलिकति यसलाई थोरै हल्का के अरे अब सामान्य मोडरेसन होइन, त्यो धेरै स्ट्रिक त केही पनि होइन। किनभने यहाँनिर अब भद्र
सुरु भइहाल्यो क्षितिज सर तपाईँको।
ल ल ल, अब झारौँ कि झार्ने काम सुरु गरौँ है मङ्सिरेजी। आफूलाई मन नपरेको कुरो कसैले गर्यो भनेदेखि तुरन्त झारिदिउँ ल।
एकछिन यहाँनिर यसो यसो यहाँनिर हाम्रो ईश्वर दाई पनि हुनुहुन्छ होइन। अब अरू पनि तपाईँको भद्र भलाद्मीहरू, विद्वान विज्ञहरू होइन, बौद्धिकहरू पनि हुनुहुन्छ, पालो पर्खेर बस्नु भएको छ, आउने तर्खरमा हुन्छ होइन। यो हामी एउटा समाज, समाज त तपाईँहरूलाई सबैलाई थाहा छ, क्लब हाउस पनि समाज हो होइन। सामाजिक सञ्जाल भलै यो भर्चुअल भए पनि होइन, यो अनलाइनै भए पनि जेसुकै भए पनि यो पनि एउटा सोसाइटी समाज त हो नि त। यहाँ पनि जसरी तपाईँको त्यो समाजमा हामी ग्राउन्डमा जसरी जे व्यवहार गर्छौँ त्यो व्यवहार त यहाँ पनि त अपेक्षित हुन्छ नि, होइन र? मुख त तपाईँको मात्रै छैन, बोल्न त तपाईँले मात्रै जानेको छैन, पढेको लेखेको देखेको लेखेको त तपाईँले मात्रै छैन।
यो कसलाई डायलग हो अलिकति भनिदिनुहोस् है त। कसलाई लक्षित गर्नुभएको मोडज्यू, प्लिज।
कसलाई के होइन, यहाँ सुन्नुहोस् एकछिन, यहाँ सुन्नुहोस्।
मान्य मोडज्यू, यो कुरो भनिदिनु पर्यो, कसलाई भन्नुभएको तपाईँले?
के को होइन, मैले थोरै मैले मैले होइन मैले म मलाई होइन, ठिकै छ, यो 24/7 रुम हो। यो चाहिँ हाम्रो यो निर्वाचन परिणाम घोषित नभएसम्म र प्रधान के अरे बालेन शाहले प्रधानमन्त्रीको शपथ नलिएसम्म यो रुम कन्टिन्यू हुन्छ। यसमा ढुक्क हुनु,
न्युट्रल मान्छे नभएको मान्छेलाई मोड चाहिँ दिनु अपराध हो जस्तो लाग्छ के।
यसमा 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 ढुक्क हुनु तपाईँहरू होइन, एउटा कुरा। र त्यसो भएको हुनाले यसमा सास नफेरी पनि कसैले बोल्नुपर्ने, यहाँ हातिनुपर्ने, हाँप र झाप गर्नुपर्ने होइन, पालै मिच्नुपर्ने, यहाँ अरू को को छन् तल होइन, यो स्पिकर प्यानलमा, लिसन प्यानलमा त्यो चाहिँ वास्तै नगर्नुपर्ने, यो खालको चाहिँ अशोभनीय व्यवहार प्रदर्शन नगरौँ। तपाईँहरू सबैलाई रिक्वेस्ट गरेँ मैले, नगरौँ। यहाँ बोल्न नसकेर, बोल्न नजानेर, बोल्न नचाहेर, बोल्ने विषयवस्तु नभएर मान्छे नबोलिराखेको होइन, यहाँ परीक्षण भइरहेको,
अँ, क्षितिज सर, म यो सानो कुरो।
अनि कसले छेकेको छ विद्वान
यहाँ परीक्षण भइरहेको।
एकछिन एकछिन।
वर्गहरूलाई कसले छेकेको छ बोल्नलाई, त्यो पनि भनिदिनु पर्यो मान्य
निला सर, म हाम्रो
म चाहिँ
मोडज्यू।
वीरेन सरलाई चाहिँ थोरै सानो कुरा सोध्न चाहेँ।
मङ्सिरे सरलाई चाहिँ हुन्छ नि यो एडमिन प्यानलमा चाहिँ उहाँ नियुक्ति हुनुमा बधाई दिन्छु। अनि ढिलै भए पनि एउटा चाहिँ राम्रो मान्छेलाई चाहिँ यो एडमिन प्यानलमा हाल्नु भएकोमा वीरेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद है।
जय बालेन भन्ने बित्तिकै राम्रो मान्छेलाई।
साथीहरू, मजाक मजाक नगरौँ, मजाक नगरौँ। रुमलाई शान्त त अब राम्रोसँग चलिरहेको छ रुम, शान्त गरौँ। वीरेन सर, हजुर हुनुहुन्छ? सुन्नुभएको छ?
हेलो कुमार सर, नमस्कार है।
हजुर हजुर, नमस्कार।
हाम्रो अहिले क्षितिज सर, हाम्रो मङ्सिरे सरले चलाइरहनु भएको छ सर। अहिले अलिकति फर्मल मोडमा चलाउन खोजिरहनु भएको छ। अहिले चाहिँ समय उहाँको भए भएर उहाँलाई सुनौ सर।
ए।
उहाँले पनि तपाईँलाई पनि प्रश्न राख्नुहुन्छ सर।
होइन सर, अब क्षितिज सर नि आफ्नै मान्छे हुनुहुन्छ। मैले आफ्नो स्पेसली हाम्रो वीरेन सरलाई चाहिँ मैले सानो एउटा चाहिँ क्वेसन राख्न चाहेँ। वीरेन सर, अब मध्यपूर्वमा चाहिँ जो घटनाक्रमहरू चाहिँ चलिरहेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? हाम्रो चाहिँ धेरै साथीहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ धेरै अब त्यो क्रमहरू चलिरहेको छ होइन, आपतकालीन क्रमहरू चलिरहेको छ, यसलाई कसरी लिनुहुन्छ? अबको चाहिँ त्यहाँ कस्तो छ प्रोसेस सर? तपाईँले केही न्युजहरू पाउनुभएको छ, केही अपडेट पाउनुभएको छ भने वीरेन सर प्लिज जानकारी दिनुभयो।
होइन कुमार सर, मेरो भन्दा पनि तपाईँको के छ सर? तपाईँ सम्भवतः मध्य पूर्वमै हुनुहुन्थ्यो।
म त भर्खर नेपाल आएको सर, म त भोट हाल्न नेपाल आएको, म नेपाल आएको।
आइसक्नुभयो? ए ल, होइन ठिक छ सर।
म नेपाल आएको अहिले फेरि म फर्किनु पर्ने छ सर नेक्स्ट विक होइन।
हजुर।
र अब त्यो अवस्था चाहिँ देख्दिनँ, तर पनि अब हजुर चाहिँ अब त्यहाँ अमेरिका हुँदै गर्दाखेरि चाहिँ अब त्यहाँको चाहिँ सबै कुरा चाहिँ पक्कै पनि तपाईँ अवगत हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब कस्तो छ सर, त्यहाँको अवस्था कस्तो छ? म पनि अब न्युजमा त थोरै हल्का फुल्का अपडेट भइरहेको छु। हजुरले कसरी लिनुपर्छ भनेर मैले यसो हजुरसँग जानकारी लिन चाहेँ सर।
धन्यवाद सर। क्षितिज सर, मलाई एकै मिनट मात्रै दिनु है, म धेरै लिन्न। अब सरले मलाई प्रश्न गरिरहनु भएको भएर। अब सर, म त्यस्तो धेरै अपडेटेड त छैन, म पनि तपाईँहरू जस्तै यही अनलाइनबाट अपडेटेड भए नै हो। अब अहिले मैले चाहिँ एकछिन अगाडि ट्र्याक गरेको थिएँ यो फ्लाइट हिस्ट्री, किनकि यो एयरपोर्टहरू खुल्ने बन्द हुने कुराले पनि धेरै कुरा बताउँछ। अब अहिलेको अवस्थामा चाहिँ दक्षिणी इरानको आकाशबाट पनि केही प्लेनहरू उडिरहेछ। साउदी अरबले अहिलेसम्म रोकेर छ। दुबई र कतार चाहिँ बन्द छ।
अथवा युएई र कतार चाहिँ पूर्ण रूपमा बन्द छ। तर उनीहरूको आकाशबाट पनि छिटपुट प्लेनहरू उडिरहेछ। यसको मतलब चाहिँ सम्भवतः केही समयमा नै यो अब एयर स्पेसहरू खुल्दैछ कि भन्ने चाहिँ हो। फेरि अब इरानमा नयाँ नेतृत्व आउँदैछ, अमेरिकाले अरू 2 हप्ता एट्याक गर्ने भनेको छ। त्यसको आधारबाट भन्दा चाहिँ फेरि तत्कालै बन्द हुने अरू आधारहरू देखिँदैन सर। अब भर्खरै प्राप्त समाचार अनुसार एकजना नेपाली पनि पर्नु भएको युएमा, 58 जना घाइते भएको, तिनजना मान्छेहरू बितेको, त्यो मध्ये एकजना नेपाली पनि परेको भन्ने न्युज छ। भनिसकेपछि तरल अवस्थामै छ सर। अब ठ्याक्कै यही होला भनेर भन्न सक्ने अवस्था छैन। अब हाम्रो त्यत्रो 20 लाख दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, अब उहाँहरूलाई केही नहोस् भन्ने कामना हो सर यतिबाट यति बेला। त्यति नै भन्न चाहेँ कुमार सर।
एकदम
ल अब हाम्रो मङ्सिरे सरले अगाडि बढाउनुहुन्छ।
अँ, हुन्छ सर, वीरेन सर, धन्यवाद छ हजुरलाई।
हजुर। हुन्छ सर।
अब मैले पनि त्यही अपडेट त जसरी हजुरले पाउनुभएको छ, मैले पनि त्यही अपडेट पाइरहेको छु। म पनि अब मिडियामा चाहिँ अब सोसियल मिडियामा चाहिँ हेरिरहेको छु। ल ठिकै छ, हाउस चल्दै चल्दै गर्दाखेरि चाहिँ मैले सानो कुरो वीरेन सरसँग जोड्न चाहेँ। Thank you Viren sir. अब आगामी अँ, ठिकै छ।
हुन्छ, धन्यवाद सर।
ल म सचिन सर अगाडि बढ्नुहोस् प्लिज।
ल, वेस्ट इन्डिजले 195 दियो है, टार्गेट 196।
मेरो एउटा सानो चाहिँ जिज्ञासा थियो निरज दाजुसँग है।
ए सरहरू एकछिन है, एकछिन एकछिन पर्खनु। क्षितिज सरलाई चलाउने भनेको उहाँलाई त्यो हामीले इन्टरभ्यू गरे गरे गऱ्यौँ क्या। ल छनौँ न, उहाँले सोध्नुहुन्छ तपाईँहरूलाई एक एक गरेर। ल क्षितिज सर प्लिज।
होइन, ठिकै छ। होइन, ठिकै ठिकै छ। यो एउटा शून्य समय जस्तो 5 मिनट दिउँ न साथीहरूलाई, ठिकै छ, त्यसबाट म अगाडि बढाउँला।
मान्य सभामुखज्यू महोदयलाई इन्टर नगरौँ है, इन्टरप्ट नगरौँ प्लिज।
अहिले ठिकै छ है, शून्य समय 5 मिनट जति गरौँ, ठिकै छ, त्यसबाट म गरौँला म फर्मल्ली होइन, फर्मल्ली भन्नाले।
नेपाली आकाशबाट पनि बन्द भएको सरहरू, त्यो एरोप्लेन जान विदेशी।
मध्यपूर्वमा भन्नुभएको सर? मध्यपूर्वमा जस्तै कतार साउदीको दमममा, कतार, दुबई होइन, ओमन अनि कुवेत, त्यो मध्यपूर्वमा चाहिँ बन्नुभएको हो।
नेपालबाट जाने, नेपालबाट जाने छ नि त।
अरू देशमा बन्नुभएको छैन, चलिरहेको छ। त्यही छ सर अहिलेको अवस्था।
दुबई त ट्रान्जिट पोइन्ट हो त्यहाँ। अब युरोपलाई पनि त असर गर्यो नि त सर, युरोप जानेहरूलाई पनि असर।
Sure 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 sure. सबै भाषण सर, कति साथीहरू चाहिँ अब एकदम अब डामाडोलो अवस्थामा छ त्यहाँ होइन। हामी त अब कलगाउँमा बस्छौँ, अब सबैको कुराहरू सुन्छौँ, हामी यो मनोरञ्जन पनि गर्छौँ निराज निराज सर जस्तो होइन। तर चाहिँ नेपालीहरूले त्यो भोग्ने दुःख चाहिँ उहाँले चाहिँ भोग्नु भएको छैन निराज सर जस्तो जस्तो व्यक्तिले होइन। त्यो भोग्ने मान्छेलाई थाहा हुन्छ। त्यही भएर चाहिँ हामीले थोरै यी कुराहरू पनि हामीले जोड्नुपर्छ के रुम चल्दै गर्दाखेरि होइन।
तपाईँ हाम्रो यो कुमार सरले तपाईँ कुन देशबाट आउनुभएको रे कुमार सर तपाईँ?
सर म साउदी अरबबाट हो।
साउदी कुन ठाउँ?
दमम हो, दमम।
ए, तपाईँको भनेपछि यता कुवेतको बोर्डर साइड पर्नु होइन?
एकदम एकदम, हाम्रो चाहिँ अब बाह्रैन, कतार होइन, बाह्रैन, कतार, कुवेत अनि तपाईँको चाहिँ
के छ अनि तपाईँले नै बरु त्यहाँ सोधे हुन्छ नि, त्यो साइड त झन् रिक्स।
अनि मैले बुझिरहेको छु सर, भोलि सर मैले बुझिरहेको छु।
तपाईँ छ होला नि त्यहाँ एनआरएनको साथीहरूसँग तपाईँको है?
नै नै, हाम्रो सबै कन्ट्याक्ट भइरहेको छ सर अहिले। हाम्रो चाहिँ अब नेपालको चाहिँ अब हिमालय हिमालय।
को छ अहिले एनआरएनमा? एसपिन छ होइन? एसपिन बेगम होइन? को छ?
हजुर।
एसपिन छ क्या सायद।
अँ, एसपी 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 बेगन हो। हाम्रो एनआरएनको सदस्य हुनुहुन्छ उहाँ।
अँ। उम्।
हामीसँग कन्ट्याक्टमा छौँ। अब यस्तो हो क्या, अब यस्तो परिस्थिति।
उहाँ मैले हामी हामी पुरानो साथी हो क्या उहाँ, उसको हस्बेन्ड।
ए हो हो, हजुर हजुर।
कुनै दिन तपाईँको नजिकै हो, उनीहरू पनि त्यहीँ बस्ने त हो नि नजिक नजिक।
दममै हो नि हामी यसमै बेगन हामी त उहाँ त यसमै बेगन त पहिला नेपालको चाहिँ पहिला चाहिँ होटल सञ्चालन गर्ने हामी। अब म पनि पच्चिस राजन सर, म पनि 25 वर्ष भयो साउदी अरब बसेको।
एनर्जी एकदम लेडिज, उसको हस्बेन्ड राजु सहित चिन्छ नि।
उहाँहरू मभन्दा पहिले चाहिँ उहाँहरू आएर चाहिँ फर्स्टमा चाहिँ नेपाली होटल खोलेको उहाँले हो कि।
ए, हो, पुरानो मान्छे राजु सहित हो उसको हस्बेन्डको
अँ। अँ, एकदम एकदम।
ल सरहरू, मैले चाहिँ मेरो डिपीमा अहिलेको प्लेनको ट्राफिक राखेको छु है, हेर्नु है त्यो म्यापमा।
नाम।
अँ, हुन्छ नि।
त्यहाँ चाहिँ कसरी देखाएको छ नि, पुरा इरान खाली छ।
उम्।
अनि दुबई र कतार खाली छ, तर माथि क्यास्पियन सीको बिचबाट प्लेनको ट्राफिक हेभी छ अहिले यो युरोप र।
ए, यस्तो यस्तो रहेछ क्या वीरेन सर, वीरेन सर, यस्तो रहेछ क्या। अब खाली हुँदै गर्दाखेरि चाहिँ कुन एयरलाइन चाहिँ कहाँ चलिरहेछ भन्ने कुरो पनि अपडेट दिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई है।
हजुर।
बुझ्नुभयो नि, जस्तै अब हिमालय एयरलाइन्स जो डाइरेक्ट हुन्छ होइन, नेपाल एयरलाइन्स जाएको हुन्छ। त्यहाँ कैयौँ साथीहरू चाहिँ त्यसरी आएका हुन्छन्, गएका हुन्छन्। त्यो चाहिँ त्यो अपडेट भएको छैन कि सर, त्यो सबै ब्लक छ कि।
अब नेपालको मेन म्याक्सिमम् ट्रान्जिट पोइन्ट भनेको कटार हुन्छ हेर्नुहोस् होइन, युएई र कटार हो।
अँ अँ।
अब अब त्यो नै रोक्यो भनेदेखि त, किनभने त्यो इन्टरनेसनल फ्लाइट पनि त्यहीँबाट कनेक्ट हुने हो। अब साउदीबाट कुवेतबाट हुने त होइन।
होइन होइन होइन।
तपाईँले चाहिँ ओभरअल कटार र युएई नै हो क्या। युएईको पनि दुबईमा भनौँ न, अबुधाबी पनि छ होइन, तर अब अबुधाबी भन्दा पनि दुबईको चाहिँ बढी छ इन्टरनेसनल फ्लाइट र कटार हो।
एकदम। अँ,
अब त्यो दुइटा नै जोन रोकिएपछि चाहिँ तपाईँको नेपालीलाई चाहिँ एकदम असरै हो। नेपाली होइन, इन्क्लुडिङ होल इन्टरनेसनल फ्लाइट सबै रोकियो नि।
अँ,
आजको डेटमा तपाईँ एयरलाइन्स हेऱ्यो भने वीरेन सर, अब इमिरेट्स एयरलाइन्स र कटार एयरलाइन्स नम्बर वान नम्बर टूमा होला एयरलाइन्सको ऱ्याङ्किङमा। अनि अब त्यही दुइटै जोन नै ब्लक भइरहेछ नि त अहिले।
एकदम एकदम।
त्यसो हुनाले गाह्रै छ यो कुराहरू।
एकदम एकदम कति साथीहरू।
मैले एउटा कुरा मैले क्षितिज सर है, यो कुमार सरलाई सोध्न खोजेँ, किनभने उहाँ मिडल इस्टमै भएको भएर तपाईँले चाहिँ अपडेट लिएर बरु तपाईँले चाहिँ बरु यसो बताए हुन्छ कि के गर्छ त्यहाँको।
हजुर सर।
अब त्यहाँ त लोकल गभर्मेन्टले त तपाईँहरूलाई एलाउ।
नै नै सर, म त एकदम अपडेटमा छु राजन सर। अपडेटमै छु म। कुराहरू भइरहेको छ, साथीहरूसँग कुरा भइरहेको छ सर। अहिले यो अवस्थामा चाहिँ हामीले केही पनि गर्न सकिँदैन सर। अब तपाईँ जहाँ हुन्छ त्यही अवस्थामा बस्नुहोस्, आफ्नो साथीहरूलाई त्यही अनुसारले कोअर्डिनेट गर्नुहोस् भन्ने नै छ सर। अहिले यो अवस्थामा चाहिँ कसैले केही गर्ने अवस्थै छैन क्या सर। अब
त्यहाँ साउदीमा पनि एक ठाउँ
होइन, ड्याङ ड्याङ डुङ डुङ पड्किरहेको छ सर।
साथी साउदीमा चाहिँ दमाम नजिकै त्यो रैमा भन्ने ठाउँमा चाहिँ हालेको छ सर।
ए बेस
सर, अहिले यो
अरू ठाउँ
क्याम्पमै हो।
स्टिल पड्किरहेको छ कि पड्किने हिजो एक ज्याप दुई ज्याप हानिसकेर रोकिएको छ?
अँ। नै साउदीमा चाहिँ तपाईँको चाहिँ एक ठाउँमा हानेको छ, रियादमा हानेको भने चाहिँ हल्ला हल्ला चलाइरहेको छ र रियादमा चाहिँ रहन्छ। रैमा भनेको चाहिँ त्यहाँ चाहिँ अमेरिकन बेस क्याम्प थियो त्यो रैमा भन्ने ठाउँमा। त्यहाँ चाहिँ एकचोटि एक एक मिसाइल हानेको छ। तर साउदीलाई चाहिँ त्यति हान्न सक्दैन कि सर। साउदी भनेको चाहिँ अब।
होइन, यो हान्ने क्रम कन्टिन्यू जारी राखेको छ कि हानिसकेर रोकेको छ?
त्यो त्यहाँको त्यो तिनीहरूको एउटा छ नि, त्यो सुल्तान एयर बेस छ क्यारे नि युएसको होइन, त्यो ठाउँमा हान्यो कि हान्यो त्यहाँ हान्यो होला नि।
रैमा भन्ने ठाउँ हो सर, मैले जहाँसम्म बुझेँ सर।
ए ए
रैमा भन्ने भनेको त्यो ओइल एकदम त्यहाँ चाहिँ एकदम रिफाइनरीहरू चाहिँ चलिरहेको हुन्छ रहेछ सर।
त्यही त त्यही। तर मैले एउटा कुरा नबुझेँ क्या, यहाँ यत्रो इन्ट्रेस्टिङ कुरा सबै ठाउँमा एयरबेस क्याम्पमा हानेको छ, तर दुबईमा चाहिँ उसले अननोन हानिरहेको छ क्या जताततै।
अँ अँ, दुबई र चाहिँ बारेन पनि छुरिरहेको छ सर, बारेनमा नि।
युएईमा चाहिँ हो। बहराइनमा नि एउटा हान्यो, एउटा बेस क्याम्पमा हान्यो, तर बेस क्याम्पभन्दा बाहिरपट्टि लाग्यो त्यो चाहिँ।
अँ
उसले उनी यिनीहरूको प्लान के हो भने नि, म डुब्छु, म सँगसँगै तिमीहरूलाई फाइनेन्सियल क्राइसिसमा डुबाएर लिएर जान्छु भन्ने हो क्या उसको इन्टेन्सन।
अँ
अँ अँ, मैले भन्न
उम्,
अँ,
खोजेँ नि दुबईमा चाहिँ युएईमा चाहिँ उसले जहाँ जहाँ चाहिँ हान्यो होइन, तर अन्त चाहिँ उनीहरूले युएसको बेस क्याम्पतिर टार्गेट गरिरहेको छ क्या।
यस्तो छ नि त सर, दुबईको चाहिँ उसले चाहिँ इकोनोमिक हबतिर हान्यो भने के हुन्छ भने दुबईलाई इकोनोमिक प्रेसर पर्छ।
अँ,
इकोनोमिक प्रेसर गर्ने बित्तिकै उसले आत्तिएर युएसलाई होइन वार्तामा छिटो जाउँ भन्छ क्या,
हो, ठुलो असर गर्छ।
एकदम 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 हो नि।
बुझ्नुभयो नि?
हो।
उसले त्यो गरेको हो, म डुब्दाखेरि तिमीहरूलाई सँगै लिएर जान्छु, त्यही भएर मलाई डुब्नुको लागि चाहिँ तिमीहरूको बोससँग गएर चाहिँ सल्लाह गर, म डुबेन भने तिमीहरू पनि डुब्दैन भन्ने हिसाबको उसको स्ट्राटेजी नै त्यही हो क्या।
अँ।
ल यति सर है, मैले यो बिचमा तपाईँलाई क्षितिज सर हो, उहाँले मोड गरिरहनु भएको छ।
अब ल म पनि स्टप भएँ है।
ल क्षितिज सर, कन्टिन्यू।
कन्टिन्यू है सर प्लिज।
सायद डिप्लोमेटिक टक स्टार्ट भइसक्यो होला तपाईँको जस्तो लागेको छ मलाई कि।
होइन, यसो गरौँ यसो गरौँ। यो यसो गरौँ, अब ठिकै छ। यो एउटा के छ भने अब यो 24/7 हो, 24/7 रुम हो हाम्रो यो, फागुनभरि नै चल्छ। अब आज फागुन 17 होइन, अब अझै 2 हप्ता बाँकी छ, 2 विक्स चल्छ भने मार्च 1 भनेपछि मार्च 15 जति चल्छ होइन। बालेनले तपाईँको प्रधानमन्त्रीको शपथ लिइसके पछाडि तपाईँको यो हाम्रो 24/7 यो रुम चाहिँ अनि त्यसै फर्मल्ली चाहिँ इन्ड हुन्छ। त्यस पछाडि अर्को चाहिँ अब रेगुलर
नै हुन् बालेन बन्ने भयो त सर?
हजुर।
बालेन बन्ने भए प्रधानमन्त्री कन्फर्म हो अब लगभग लगभग।
उहाँको सपनामा मानिदिउँ न।
ल अब अब त्यो देखियो कि यहाँ अब सुशान्त सर हाम्रो वीरेन्द्र सरले हाम्रो अब उहाँलाई मोड दिनु, अब यो लक्षण देखिया भन्ने चाहिँ देखियो क्या।
हो हो।
देखियो देखियो देखियो।
अब आयो क्या, अलिकति हिँट चाहिँ देखियो क्या सुशान्त सर।
अँ, देख्छु।
हो।
अब यो फेसिलिटी चाहिँ मिलाउनु भएन मुक्सिर सर, बेला बेला जय बालेन चाहिँ भनिरहनुपर्छ तपाईँले यो फेसिलिटी चाहिँ।
हो हो, जय बालेन। त्यही त
अँ।
जय बाले।
सभामुखले चाहिँ कुनै पार्टीलाई चाहिँ जय बालेन भन्नुपर्छ, नयाँ नियम आएको छ।
ओली बाउन्स ब्याक भयो अरे का झापा पाँचबाट भन्ने सुनिन्छ त नयाँ खबर के छ मङ्सिर सर?
जय बालेन, जय बालेन, जय रवि।
ल जय बाले नै। के भन्छ के भन पाँचको के भन्नु?
तर सरहरू मलाई के लाग्छ भने मलाई के लाग्छ भने तपाईँले चाहिँ विगतको विगतको चुनाव हेर्दै गर्दा सुने
एकछिन सुशान्त सरले के भन्दै हुनुहुन्थ्यो हाम्रो क्षितिज सरलाई प्लिज त्यो कुरा गर्नु दिउँ न यार सबैजना।
होइन, मेरो क्वेसन मात्रै हो।
सर, म सानो कुरा जोड्न चाहेँ। विगतको चुनाव हेर्दै गर्दाखेरि चाहिँ एमाले जति चाहिँ प्रचार गर्थ्यो, जति आमसभा गर्थ्यो, यसपालि चाहिँ त्यो भएन। किन भएन? र केपी ओलीले चाहिँ अन्ली पाँच नम्बर झापाको पाँच नम्बरलाई फोकस गर्यो। यसमा चाहिँ तपाईँको विश्लेषण जाओस् न ल। अहिलेसम्म चाहिँ एमालेको चाहिँ आमसभा महाआमसभा चाहिँ देख्न पाइएन के किन पाइएन?
प्राविधिक प्राविधिक रूपमा जिते पनि नैतिक रूपमा हार स्वीकारिसकेको हो कि त्यो भनेको।
अब हामीले यसलाई यसरी लिने हो त?
होइन, केटाकेटी जस्तो यसमा छलफल गरौँ न राम्ररी।
अवस्थामा पनि दोस्रो भयो भने चाहिँ एमालेलाई मान्नै पर्छ हामीले। वास्तवमा यसको सङ्गठन चाहिँ खत्रै रहेछ भन्ने बुझिन्छ। अब हरिबिजोकै भयो, ती सिट पनि कटाउन सकेन भने चाहिँ अब यो डिजास्टर हो एमालेको लागि, होइन। तर यस्तो कठिन परिस्थितिमा पनि जहाँ ऊ एउटा आमसभा पनि गतिलो गरी गर्न सकेका छैन, जहाँ केपी ओलीको फोटो नै निकाल्नु परेको छ प्रचार प्रसारको लागि, होइन, त्यो बेला पनि उसले राम्रै गरी।
तपाईँको केपीको फोटो ओन्ली झापामा, ओन्ली झापा पाँचमा बाहेक अरू कुनै क्षेत्रमा पनि छैन सर केपीको फोटो।
छैन, त्यही त। तर यसमा पनि राम्रो नतिजा ल्यायो, 50 भन्दा माथि ल्यायो भने चाहिँ एमालेको सङ्गठन चाहिँ अब खत्रै रहेछ भनेर बुझ्नु पर्यो हामीले।
एकदम एकदम सही।
सङ्गठन नै हराइसक्यो, तपाईँ कस्तो सङ्गठन भन्नुहुन्छ यार सुशान्त सर यार।
अर्को चुनाव।
ब्ल्याक सर, सुशान्त सर तपाईँ पार्टीको हो क्या, किन त्यस्तो?
ल जानुहोस् क्षितिज सर, जानुहोस् अब क्षितिज सर।
हाम्रो यहाँ हाम्रो किर्तिपुरमा गगन थापा आउँदा त कुनै रौनक छैन, तपाईँ एमालेको सङ्गठनको कुरा गर्नुहुन्छ यार।
म मेरो मोडजीसँग अनुरोध छ कि सुशान्त सरलाई बोल्न दिइयोस् कि रासपाका चाहिँ यस्ता चाहिँ उदण्ड बिचमै काटेर उहाँलाई बोल्नै नदिने मान्छेलाई मोडरेट गरियोस्। मोडसँग चाहिँ मेरो सभामुखज्यूसँग अनुरोध छ है।
सही सही, एकछिन सुशान्त सरको सुनौँ न। सुशान्त सर, यसो एनालाइसिस।
मैले भनेको एमाले सायद अब अपेक्षाकृत भोट त ल्याउँदैन होला, अहिले सिट पनि ल्याउँदैन होला, तर यो अवस्थामा पनि ल्यायो भने चाहिँ एमाले 50 सिटभन्दा बढी ल्यायो भने चाहिँ एमालेको सफलता नै मान्नुपर्छ र सङ्गठन एकदमै दरिलो छ र जुनसुकै बेला पनि बाउन्स ब्याक हुनसक्छ पछिल्लो चुनावमा भन्ने बुझिन्छ। अब अहिले राजसपाको चाहिँ मलाई कस्तो लाग्छ भने राजसपाको राम्रै छ लहर। अब यसका दुईटा हुन्छन्, एउटा उसले लहरमा आए जस्तै गरी भोट ल्यायो भने भने जति भोट ल्याउन सक्छ, सिट ल्याउन सक्छ भनेको धेरै बहुमतकै नजिक पनि हुन सक्छ अहिलेको लहर आए जति। तर यदि त्यो ट्रान्सलेट भएन भने चाहिँ।
मैले सानो क्षितिज सर, मैले तपाईँलाई सानो कुरो जोड्न चाहेँ। सरी, मैले तपाईँको कुरा काटेँ होइन। म एक हप्ता भयो नेपाल आएको। मैले जसरी म नेपाल आउँदै गर्दाखेरि चाहिँ सबैको मनको कुराहरू चाहिँ मैले बुझ्दै गर्दाखेरि चाहिँ राजसभाको माहौल चाहिँ राम्रै देख्छु है। जसरी मिडियामा आइरहेको छ नि, मिडियामा आउनुभन्दा पनि फरक देख्छु क्या। जुन नसोचेको मान्छेहरू चाहिँ यसमा चाहिँ घन्टी बजाउने भन्ने चाहिँ त्यो पक्षमा छन् क्या। बुढापाका अहिले वर्ष जति पनि हुन्छ नि साथीहरू, त्यस्तो माहौल चाहिँ देखेको छु।
अब यसो गरौँ होइन, यसो यसो गरौँ
अब भोट चाहिँ कति आउँछ थाहा छैन, तर चाहिँ हजुर।
यसो गरौँ, यसलाई अलिक फर्मल्ली नै गरौँ, अलिक व्यवस्थित गरौँ होइन। यो
होइन त सुशान्तजीले सुशान्तजीले बोल्दै हुनुहुन्थ्यो, उहाँलाई बोल्नु दिनु न।
विशेष यो।
उहाँले के भन्दै हुनुहुन्थ्यो बिचमा?
सुशान्त दाइलाई बोल्न दिन्न यार, बोल्दा बोल्दै डिस्टर्ब गर्ने हो।
म सक्छु अनि बोल्नु न, म थोरै बोल्छु, धेरै बोल्दिनँ। यो र अघिल्लो चुनावमा चाहिँ कस्तो पनि भएको थियो भने एउटा गठबन्धन थियो, एमाले, सरी, काङ्ग्रेस माओवादी अनि समाजवादी गठबन्धन थियो। त्यो बेलामा काङ्ग्रेसका कार्यकर्तालाई अथवा काङ्ग्रेसका भोटरलाई माओवादीमा भोट दिन एकदमै गाह्रो थियो। त्यो बेला कतिवटा निर्वाचन क्षेत्रमा काङ्ग्रेसको भोट चाहिँ राजसभालाई गएको छ, जस्तो जस्तो चितवनको 3 नम्बरमा लगायत यस्ता यस्ता धेरै ठाउँमा। तर ती ठाउँमा अब उनीहरूले अनि त्यस्तै गरी माओवादीकालाई पनि काङ्ग्रेसमा भोट दिन गाह्रो थियो। तर अहिले उनीहरूले आफ्नो आफ्नो उम्मेदवार उठाएपछि जति काङ्ग्रेसको भोट राजसभामा जानुपर्ने हो त्यो भोट चाहिँ नजान सक्छ अहिले। अनि एमालेको का पनि भोट एमालेमै आउन सक्छ, केही भोट राजसभामा जान सक्छ। त्यसैले राजसभाको लहर देखिया छ, किनभने धेरै ठाउँमा उम्मेदवार उठाएको छ, पहिलेको भन्दा धेरै भोट ल्याउँछ। तर त्यो जित्ने मार्जिन पुर्याउने ठाउँ चाहिँ हामीले सोचे जति धेरै नहुन पनि सक्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यसैले गर्दाखेरि म अहिले पनि भन्छु पहिलो र दोस्रोमा चाहिँ एउटा पक्कै पनि हुन्छ, तर पनि मलाई के लाग्छ भने राजसभा दोस्रो हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ अहिले पनि मेरो आङ्कलनमा चाहिँ। धन्यवाद।
अब मैले यसो कुमारजी, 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 कुमारजी मैले रोकेँ ल।
सुशान्त सर, सुशान्त सरको कुरा मैले चाहिँ थोरै काटेँ। अँ, म हजुर हजुर, मैले सुशान्त सरको कुरा चाहिँ मैले थोरै काटेँ।
कुमारजी, तपाईँ होइन, त्यो छोड्नु, सुशान्तजीको कुरा काट्नु त केही जरुरी छैन।
हजुर।
होइन, मोडज्यू अलिकति कमै बोलेको राम्रो क्या।
अब के गरौँ भन्दा नि एकछिन,
सभामुख त्यति धेरै बोल्दैनन्, कम बोलेको राम्रो।
एकछिन, ठाकुर ठाकुर एकछिन, ठाकुर एकछिन है। के गरौँ भन्दाखेरि यो होइन, तपाईँ हाम्रो म मोड भए पनि मोड त अरू पनि हुन्छ होइन, म पनि मोड छु। अब मोड यो म मोड भनेको मलाई मोडको यो ऊ त होइन, म कमसेकम अलिकति यसलाई व्यवस्थित गरौँ भन्ने कुरा मात्रै हो मेरो चाहिँ होइन। हामी चाहिँ अब समसामयिक विषयमा जस्तो नेपालको चुनाव अनि अब इरान इजरायल अमेरिका वार होइन, यही अहिले चले यो यो अहिलेको यो करेन्ट तपाईँको इस्युहरूमा नै हामी चाहिँ बहस गर्ने हो, त्यसमा केही दुई मत छैन। तर यसलाई के गरौँ भन्दाखेरि अलिकति थोरै व्यवस्थित गरौँ भन्ने मात्रै मेरो चाहिँ आशय हो। यहाँहरूले त्यसलाई अन्यथा लिइदिनु हुन्न भन्ने मैले चाहिँ अपेक्षा गरेको छु है पहिलो कुरो।
ल छिज सर, मैले अब वीरेन सरलाई एउटा क्वेसन सोधेँ, बुझ्नु है। वीरेन सर, तपाईँ हुनुहुन्छ नि? वीरेन sir, hello Viren sir. अब यो वार चल्दै गर्दा
हजुर हजुर सर।
हजुर, अब किनभने यो समग्र चाहिँ हाम्रो चाहिँ जन भनौँ न हाम्रो यो जीवनमा चाहिँ पर्ने घटना हो क्या। यो वार चल्दै गर्दाखेरि चाहिँ अब नेपालमा चाहिँ अब जनजीवनमा चाहिँ कस्तो असर पर्छ जस्तो तपाईँले सोच्नुपर्छ सर? किनभने पक्कै पनि थोरै थोरै चाहिँ क्राइसिस त हुन्छ हुन्छ नै हुन्छ, किन ओइलको कुरा हुन्छ होइन। अब हाम्रो इम्पोर्ट आउटपुट हुन्छ। इम्पोर्टमा चाहिँ धेरै असर पर्छ, आउटपुटमा चाहिँ खासै त्यस्तो छैन होइन। वीरेन सरले कसरी देख्नुपर्छ? शिरीष सर, तपाईँलाई थोरै रोकेँ मैले, वीरेन सरसँग सुन्न चाहन्छु।
होइन सर, यो विषयमा मैले भन्दा धेरै जान्ने साथीहरू यहाँ हुनुहुन्छ सर। हिजो पनि हाम्रो कुरा भइरहेको थियो यो कुरामा। अब तेलको भाउ चाहिँ पक्कै नै बढ्ने देखिन्छ, एटलिस्ट टेम्पोरली भन्ने पनि बढ्छ त्यो। अनि अब इम्पोर्ट एक्सपोर्ट भन्नुभयो सर। अब इम्पोर्ट एक्सपोर्टमा चाहिँ एक्ज्याक्टली खै कसरी पर्न सक्छ त्यो चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ सर। तर दुइटा कुरो, अब एउटा त्यहाँबाट आउने रिमिट्यान्स, त्यहाँ काम गर्ने 20 लाख नेपालीहरू त्यहीँ हुनुहुन्छ होइन। अब यो वारले तिनीहरू डाइरेक्ट असर पर्ने हुने नै भयो। अब नेपालको ठुलो आय स्रोत त्यही नै हो अहिले हाम्रो लागि। त्यो एउटा कुरा भयो र अर्को चाहिँ तत्कालको लागि इन्धन। यो दुइटा कुरामा चाहिँ मैले एकदमै असर पर्ने देख्छु सर। तर अब भोलि असुरक्षा भयो अरे ल, त्यहाँ तिनीहरूलाई चाहिँ त्यहाँबाट बाहिर निकाल्नु पर्ने भयो अरे भने नेपालले गर्न सक्ने त्यो क्षमतै राख्दैन त्यो निकाल्नलाई। एउटा मात्रै मान्छे त पहिला उता इजरायलबाट ल्याउन सकेन नेपालले भने अब त्यो 20 लाख नेपालीहरूलाई त्यहाँबाट उद्धार गर्न सक्ने क्षमता नेपालले राख्दैन। त्यति बेला चाहिँ साह्रै नै बिजोग हुन सक्ने अवस्था रहन्छ। तर होपफुल्ली त्यो नहोस् भन्ने चाहना हामी सबैको छ। त्यति नै हो सर। ल हुन्छ क्षिति सर, यसो गरौँ कुमार सर, अब क्षिति सर चलाउन खोजिरहनु भएको भएर उहाँलाई नै अगाडि बढ्न दिउँ। ल क्षिति सर, अगाडि बढ्नुहोस्।
ओके सर, ओके हुन्छ सर, बेन सर, किनभने अब तपाईँ अब इन्टरनेसनलको बारेमा चाहिँ थोरै जानकारी हुनुहुन्छ र चाहिँ विदेशको होइन यताउति अब चाहिँ सबै जान्नुहुन्छ भनेर चाहिँ मैले थोरै क्वेसन सर।
यो बारेमा क्षितिज सरसँगै जानौँ। अब क्षितिज सरले रुम चलाउनु भयो भएर क्षितिज सरले नै हामीलाई यो भनिदिन पर्यो कि यो अहिलेको वारको चाहिँ के छ क्षितिज सर तपाईँको धारणामा? इम्पोर्ट एक्सपोर्ट, मान्छेको क्रय शक्ति, ओइलका प्राइसहरू, मार्केटलाई कसरी, अब भोलि बिहान मार्केट खुल्छन् होइन, नेपालका मार्केट खुले, Indian market, American market, Dubai stock exchange, यो के होला? ल न क्षितिज सर, हजुरले यसमा अलिकति प्रकाश पारिदिनु पर्यो।
पारिदिनु पर्यो प्रकाश।
होइन होइन, क्षितिज सर, यो यिनीहरूको कुरा धेरै नसुन्नु सर।
त्यो मात्रै होइन कि अब त्यो तपाईँ हामी यसरी क्लब हाउसमा
अब तपाईँ अगाडि बढ्नु न यार। यो जनके
ए भयो।
चलायो भने
यो
मूलत
के
निरज सर, यो नरोक्नु न यार।
प्रश्न जनक सरले गरेकै हो
तपाईँ
ए जनक सर, के हो
होइन?
हामीले चाहिँ क्लब हाउसमा
जसले
यार, बिहान बिहान हाम्रो
चलायो
गरे पनि जसले
क्षितिज
भने होइन त्यहाँ
एन्सर
सरलाई जिस्काउन पाइन्छ
सुन्ने साथीहरू
दिए नि मूल प्रश्न
भने यार।
धेरै हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो कुराहरू
चाहिँ त्यही हो।
म
सुन्नुहुन्छ।
होइन, अब
मैले यसो
अनि
मोड चलाउनु
यसो
हामीले कुराहरू
भएको छ क्षितिज सर, यसमा ज्ञाता हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनु परेन केही?
सुन्नुपर्छ। हो।
क्षितिज, तपाईँ जय
मैले
जनक गिरीजीलाई हामी
बाले नि त्यसलाई बेला भनिरहनुहोस्, के फरक पर्दैन।
अब मैले मैले
तपाईँको सुन्न चाहिँ
मोड तपाईँको
यसो
आतुर छौँ है।
हातमा छ।
तपाईँहरूले अब एकछिन माइक सबैले म्युट गरिदिनु होला होइन, सबै अनुशासनमा बसिदिनु होला
ल।
ल सर, ल यो बारेमा हामीलाई केही ज्ञान दिनुहोस् सर।
होइन। अब एकछिन तपाईँहरूलाई कुनै क्वेसन जिज्ञासा भए कमेन्टमा तल चाहिँ लेखेर सोधिदिनु होला मलाई, अथवा मेरो तपाईँको चाहिँ तपाईँसँग मेरो वाट्सएप छ ब्याक च्यानल।
तपाईँलाई हुलाकमा चिठी पठाऊँ कि सर, केही जिज्ञासा छ भने? हुलाकमा यहाँ सोद्धाखेरि भएन, कमेन्टमा लेखेर यार, हुलाकमा लेखेर पठाऊँ।
ल, इमेल गरे नि हुन्छ। इमेल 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 गर्नुहोस्, इमेल गर्नुहोस् जनकजी।
होइन, यसो गरौँ।
उहाँलाई चाहिँ नेपालको चाहिँ तेल जुन छ नि, तेल इन्डियाले कसरी किनिदिन्छ नेपाललाई, क्रुड ओइलै किनिदिएर प्रशोधन गरिदिएर त्यसलाई चाहिँ पठाइदिन्छ आफ्नै कन्टेनरमा। अनि त्यो कारणले चाहिँ तेलको मूल्य चाहिँ बढ्छ कि घट्छ, अलि उहाँको गहिरो अध्ययन छ क्या यो विषयमा हाम्रो
यसो गर्नु।
गरौँ न यार। ल ऊ, जनक सर र निरज सर, तपाईँहरू दुइटालाई मैले अहिले तल राखेँ।
सभा सभामुख महोदयलाई सोधिदिनुहोस् उहाँलाई।
किनभने तपाईँहरूले साह्रै गर्नुभयो।
त्यसो नगर्नु वीरेनजी, ओ वीरेनजी, जनकजीलाई निरजीलाई तल राखेर तपाईँले के गर्नु हेर्नु त?
थ्योरीको चाहिँ बन्द गर्नुहोस् है। एक दुईजना साथीहरू चाहिँ अति भएको छ क्या
यसो नगर्नु सर।
यसो छ कि हामीलाई यहाँ राजसभाको विरोधी रुम भनेर भन्ने गर्थे, तपाईँले त्यो
कृषि थ्योरीमा।
यसो गरौँ,
हो भनेर प्रुभ गर्नुभयो, त्यो थिएन वास्तवमा। र क्षितिज सर, प्लिज।
मैले यसो गरौँ।
अनि वीरेनजी, अनि क्षितिजजीले चाहिँ यो रुमलाई फलो नगरेर इँटा बोकिरहेको कारण चाहिँ के हो? त्यो चाहिँ खुलाउनुहोस् त ल।
यहाँ एक दुईजना साथीहरू चाहिँ अति नै अति नै कृषि टिउरी गर्नुहुन्छ के अरे मन्सिरे सर, अलि मजाले दिनु दिनु पर्यो तपाईँले।
अनि पालो आउँछ नि कति बोलेको गरेको र नियममा बस्यौँ भने अलिअलि के जिज्ञासा जुझाइ गर्नु परेछ भनेको के मान्छेलाई मान्छेको अनुरूप सिक्नु भाइ।
मैले अब अहिले यसो यो अलिकति यहाँ सुन्नुहोस्, अब यो यसो गरौँ, नेपाली पारा, नेपाली बेहोरा, नेपाली मानसिकता यहाँ प्रकट नगरौँ। अब हुन त अब यो सब तपाईँ हामी सबै नेपाली हो, अलिकति थोरै सभ्य बनौँ, शिष्ट बनौँ होइन, अनुशासित बनौँ, व्यवस्थित गरौँ। यो साझा हो, मेरो होइन, यो वीरेन्द्रजीको पनि होइन कि वीरेन्द्रजीले कहिल्यै मेरो रुम भन्नुभएको छैन, उहाँले मेरो साझा चौतारी मेरो भनेर कहिल्यै भन्नुभएको छैन वीरेन्द्रजीले। वीरेन्द्रजीले साझा चौतारी हो, यहाँ सबै स्वतन्त्र काङ्ग्रेस एमाले घन्टी होइन राजाबादी सबै आएर यहाँ चाहिँ आफ्नो होइन क्रमशः पालो पर्खेर होइन एक एक दुई दुई तिन तिन मिनट होइन जति पुग्छ सबैलाई उहाँले दिनुभएको छ। त्यसको लागि अब वीरेनजी अब धन्यवादको पात्र हुनुहुन्छ, हो कि होइन? तर यहाँ के नगरौँ है, ठिक छ, यो त फेरि 24/7 आवर छ, फेरि अब यो तपाईँको 2 हप्ता अझै बाँकी छ, यो रुम त तपाईँको मर्दैन, यो कन्टिन्यू अगाडि बढ्छ। त्यसले बोल्नको लागि समय कसैलाई यहाँ अभावै हुँदैन कि। कति मात्रै गरौँ भन्दाखेरि यसलाई थोरै एउटा डिरेक्सन दिउँ होइन, अलिक थोरै म्यानेज गरौँ। बाँसघारी त्यो माछा बजार जस्तो थियो, अब कल्याङ मल्याङ भयो, कसै कुरा बुझिएन, प्रसङ्ग पनि एउटा ठ्याक्कै एउटा सर्टेन एउटा टपिक प्रसङ्ग पनि केही पनि भएन होइन। एउटा ओरिएन्टेसन गरौँ भन्ने मेरो थोरै कोसिस मात्रै गरेको, त्यसलाई तपाईँले होइन अन्यथा नलिदिनु होला है, लिनु हुने छैन भने मैले विश्वास गरेको छु। विषय त अब समसामयिक नै हो, त्यही इरान अमेरिका वार होइन, नेपालको इलेक्सनै हो, त्यसलाई दुईवटा पार्टमा गरौँ, सासफिस पनि नगरौँ क्या, यता र उता पनि नगरौँ। त्योभन्दा अगाडि अब तपाईँहरू सबैलाई म के एउटा अनुरोध गर्छु भन्दाखेरि कमसेकम तपाईँहरू स्पिकर प्यानलमा आइसके पछाडि तपाईँले पालो पर्खिनुपर्छ, कन्टेक्स्ट बुझ्नुपर्छ, टपिक के भइरहेछ केमा भइरहेछ त्यो कुरा बुझ्नुपर्छ। तपाईँलाई मन लागेको कुरा गर्न आउनुभएको भने पनि ठिक छ, मलाई यो कुरा गर्न मन लागेको थियो भनेर अनुमति लिनुपर्ने हुन्छ। यो एउटा के छ भन्दाखेरि यो मैले धेरै फिल गरेँ है, मैले अब एउटा लामो मैले मोडरेसन पनि गराएको छु, रुमहरू पनि चलाएको छु, तर मैले त्यो कहिले पनि हुन दिइनँ होइन। अब कहिलेकाहीँ भयो होला, त्यो थिएन। तर के छ भन्दाखेरि तपाईँको माथि स्पिकर प्यानलमा ह्यान्ड रेज गरेर आउने, फ्याट हाइ नै हाल्ने, कन्टेक्स्ट पनि नबुझ्ने, टपिक पनि नबुझ्ने, के संवाद भइरहेछ त्यो पनि थाहा नपाउने, माथि लेखेकै हुन्छ टपिक इभन अझै नेपाल वीरेनजीले त नेपाली अक्षरमा तपाईँको यत्रो यत्रो बलड्याङ्ग्रे अक्षरमा लेखिदिनुहुन्छ, त्यो पनि नपढ्ने, अनि आएर फ्वाट्ट तपाईँको चाहिँ होइन भुइँफुटा चाहिँ गफा प्रसङ्ग ल्याउने क्या, त्यो छिराउने, त्यो भनेको ननसेन्स हो क्या।
ए के अरे सिद्धि सर, टु बी पोइन्टमा जानु के यो टु बी पोइन्टमा जानु।
त्यो ननसेन्स हो। एकछिन एकछिन फेरि होइन, फेरि यहाँ सुन्नुहोस् न, अब टुबी फेरि अब यही त भने मैले जे भनिरहेको छु, मैले के गरिरहेको छु, मैले त के गरिरहेको छु भन्दाखेरि
अँ, क- क्लब हाउसमा आउने मान्छेहरू चाहिँ नपढेका छैनन्, नजानेका छैनन्, नबुझेका छैनन् सर। त्यस्तो चाहिँ सिकाउनु पर्दैन।
त्यही त देखियो त, त्यही त व्यवहारिक त्यो देखियो नि कुमारजी, मैले त्यही त गरिरहेको छु त, त्यही भनिरहेको छु त, अहिले भनिरहेको कि त्यही त छु त।
टु बी पोइन्टमा जानु के क्लियर यार।
मैले अघि के भनिरहेको थिएँ, यहाँ कति मान्छे साइलेन्ट भएर बसिरहेछन्, के बोल्न नजानेर, बोल्न नसकेर, बोल्न नचाहेर, उनीहरूलाई कन्टेन्ट थाहा नभएर। अनि कोही मान्छे चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अन्टसन्ट बकबक बेसी किन गरिरहेछन्, के उनीहरूले धेरै जानेर, धेरै पढेर? त्यो त केही पनि होइन। त्यसले यसलाई थोरै म्यानेज गरौँ भन्ने मात्रै हो। ठिक छ, तपाईँहरू यो धेरै एक घन्टा मात्रै म्यानेज, एक घन्टा मात्रै यसलाई यसो गरौँ, त्यसबाट तपाईँहरूलाई यो फेरि फुल होइन प्लेस तपाईँहरूकै पारामा जानुहोस् होइन। अलिकति थोरै यो एक घन्टालाई चाहिँ अलिकति फर्मल उमा जाउँ भन्ने मेरो रिक्वेस्ट मात्रै हो। वीरेनजीले चाहिँ अब
अँ, ठिक छ।
रिक्वेस्ट मानिएन sir, request
Go ahead, go ahead, go ahead.
होइन।
मानिएन। तपाईँलाई सोधेको प्रश्नको जवाफ दिनु नि त।
To be पोइन्टमा जाउँ।
तपाईँ मोड मान्छे, त्यो तल फाल्ने काम नगरे गोरु त।
टु बी पोइन्टमा जाउँ। ल, ए, गाली गाली गाली
यो फर्मल रुम होइन केही होइन, किन त्यसरी फालेको?
तल तल नफालौँ, हाम्रो जनक सर निरज सरलाई नि तान्नु माथि के
नगर्नु, नफालौँ त्यो गाली पनि गाली पनि नबोलाउँ।
गोरु काम नगरे।
को तल होइन र।
हाम्रो वीरेन सरको रुममा आउँदै गर्दाखेरि त्यस्तो नगरौँ।
निरज, यहाँ रमाइलो भइरह न फर्मल रुम छ न केही छ, किन तल फाल्छस् त्यसै?
होइन, यो रुमलाई अलि मर्यादित बनाउने उहाँको प्रयास, मङ्सिरेजीको प्रयास हो।
बौलाएको। मर्यादित बनाउने त्यही सोधे होइन नि सर। अहिले उहाँ टपिकमै लेखेको छ इरान अमेरिका युद्ध, त्यसमा तपाईँको धारणा के छ भनेर सोधे हो, अरू के सोधे र?
अब अब जनक सरलाई के के भन्नु पर्यो भने अब जनक सरलाई फालेको चाहिँ वीरेन सरले हो।
ठिक छ।
वीरेन सरलाई गोरु भन्नु के भन्नु, अब आफ्नै साथीलाई भन्नुभयो।
त्यसैलाई भने हो सर, अरू कसैलाई पनि भने होइन। अरू कसलाई भन्छु म गोरु चाहिँ?
अब तपाईँ अब तपाईँ साथीहरू चाहिँ तर म भन्नुहुन्छ, अब हामीले त के भन्नु सर होइन।
अरूलाई भने होइन सर, अरूलाई त कहाँ म त्यसरी बोल्छु।
एकदम एकदम एकदम। अब तपाईँलाई हामीले नचिनेको होइन, जानेको होइन। अब 3-4 वर्ष भयो तपाईँ वीरेन सर र जनक सरलाई नचिनेको त को छ र यो क्लब हाउसमा, होइन?
अँ, अरूलाई भनेको छैन सर, अरूलाई भनेको छैन हो।
एकदम।
अब क्षितिज सरको साँच्चै सुन्न मन लाग्यो क्या मलाई, क्षितिज सरको पर्सपेक्टिभबाट।
तपाईँले मलाई के ढकालजी,
अब नयाँ बन्ने सरकारको पर्सपेक्टिभबाट सुनौँ भनेको उहाँले भन्दै भन्नुहुन्न।
म त्यो भन्छु, म भनौँला, कन्क्लुजन राखौँला कि ढकालजी, तर तपाईँलाई मैले के एउटा अनुरोध गरेँ, जानकारी गराएँ भन्दाखेरि नि तपाईँले मैले जे भनिरहेको छु त्यसलाई तपाईँले बुझिराख्नु भएको छैन, बुझ्न चाहिरहनु भएको छैन, बुझेर पनि बुझिराख्नु भएको छैन, बुझ पचाइराख्नु भएको छ तपाईँले।
म रिजाम बुझेको छु यार, गाईको जस्तो।
माथि तपाईँले प्रश्न कतिखेर गर्ने हो भन्दाखेरि मैले तपाईँलाई जब प्रश्न गर्नुहोस् ल ढकालजी तपाईँको के छ भनेर मैले भनेपछि तपाईँले प्रश्न गर्नु, फर्मालिटी भनेको त्यो हो नि त। तपाईँले कसको अनुमतिले प्रश्न सोध्नु? के हो फर्मल गर्नु भनेको के हो? म जब यहाँ फर्मल एउटा चाहिँ उमा जाउँ भनिरहेको छु अनि तपाईँले त्यो फर्मल एउटा चाहिँ प्रोसेसलाई तपाईँले डिरेल गर्न खोजिरहनु भएको छ क्या। यो नै गलत छ, तपाईँको इन्टेन्सन नै गलत छ नि त जनकजी। त्यही भएर तपाईँको उत्तर अहिले आउँदैन, पनि तपाईँको
एकजनालाई प्रश्न गर्नु, अरू सबै साइलेन्ट बसौँ नि त ल।
त्यसैले मैले यहाँ ईश्वर दाई, ईश्वर तिमिल्सिना दाईलाई पनि देखिरहेको छु होइन, अघिदेखि उहाँ प्रतीक्षारत पनि हुनुहुन्छ होइन। अब ठिक छ, यो अब मलाई के लाग्छ भन्दाखेरि हाम्रो अभिव्यक्ति है, तपाईँहरू एकछिन एकछिन
ए क्षितिज सर, एउटा कुरा जोड्छु जोड्छु है तपाईँलाई। झलक सर र चाहिँ ईश्वर सर फेरि एउटै धारको मान्छे हो नि, फेरि त्यो नभुल्नु नि तपाईँले, बुझ्नुभयो? झलक र चाहिँ हाम्रो चाहिँ ईश्वर ईश्वर दाई र चाहिँ झलक सर एउटै धारको मान्छे हो नि, फेरि नभुल्नु फेरि।
कुमारजी, यो धैर्यता भन्ने पनि अलिकति के धारण गरौँ न, सिकौँ क्या। के छ भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तपाईँहरू सबैलाई समय उपलब्ध हुन्छ, तपाईँले चाहे जतिकै समय उपलब्ध हुन्छ, तपाईँलाई एभरेजमा तपाईँको 5 मिनट समय उपलब्ध हुन्छ। तपाईँहरू 5 मिनट पनि बोल्न सक्नुहुन्न, 2-3 मिनटभन्दा बढी तपाईँको कुरा हुँदैन, मलाई त्यो थाहा छ होइन। अब अनावश्यक लम्ब्याउने बेग्लै कुरा हो, तर 5 मिनट जतिमा मलाई कुनै पनि मान्छेले यहाँ भएको स्पिकर प्यानल भएको मान्छेले 5 मिनटमा आफूले भन्नुपर्ने कुरा पुरा पुरा फुल्ली तपाईँको चाहिँ नछुटेकन भन्न सक्छ, मलाई त्यो लाग्छ है, होइन र? भनेपछि हामी कतिजना छौँ अहिले?
होइन सर, माफी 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 दिनुहोस्, गल्ती भयो। लु अब तपाईँ टपिकमा जाऊँ न त। बुझियो सर, गल्ती भयो त।
3 6 3 9 3 12 3 15 3 18 3 21 3 24 3 29 जना रहेछौँ हामी, 30जना ल भने 30 पञ्चे 150 मिनट भयो भनेको कति भयो त्यो? 60 दुना 120 भनेपछि अढाई घन्टा भयो। 5 मिनट बोल्दाखेरि अढाई घन्टामा हामी सक्छौँ यो फर्मल प्रोग्राम। अढाई मिनट बोल्यो भने हामी चाहिँ तपाईँको त्यसको हाफ टाइममा सक्छौँ होइन र? त्यसले गर्दाखेरि
सर, यही विषयमा सम्बोधन गर्दा गर्दै टाइममा टपिकमा कहिले जाने भोलि?
सर, टु the पोइन्टमा जाऊँ क्या प्लिज।
पोइन्ट जाऊँ न हजुर, आधी घन्टा बोल्नुभयो हजुरै।
गल्ती भयो त नि सर, क्षितिज सर माफ गर्नु यार प्लिज अब।
यो यो गुडविल सर फेरि बिचमा बोल्नुभयो है क्षितिज सर, यो गुडविल सर फेरि बिचमा बोल्नुभयो।
सर, यो नियम पद्धतिमा जाउँ भनेर हुन्छ नि, सुन्नै नसक्ने चाहिँ हामी किन हो सर?
यो तपाईँले
नियम पद्धति सबैजनाले कानुन पालना गरौँ भन्ने कुरा चाहिँ अब राम्रै कुरा जस्तो लाग्छ मलाई।
के भने मोडको रेस्पेक्ट भएन क्या, मोडले भनेको कुरा सुनिएन क्या।
भनेपछि यो नियम पद्धति चाहिँ अहिले ओरिएन्टेसन भइरहेछ।
यो यो मोडले बोल्दाखेरि चाहिँ अरूले बिचमा डिस्टर्ब गर्नु पाइएन है। है क्षितिज सर, I'm with you है।
होइन, त्यो त सिम्पल यहाँ सुन्नु बेसिक तपाईँको त्यो त बेसिक तपाईँको कुरा हो।
क्षितिज सर, यो तपाईँले गरेर बोल्दै भने यो चाहिँ ओरिएन्टेसन प्रोग्राम हो अहिले चाहिँ।
फेरि बोल्नु होला हेर्न, फेरि बोल्नुभयो गुडविल सर, यो भएन है, उहाँलाई चाहिँ एकदम अन्य कारवाही।
होइन, यसो गरौँ, मैले यो के गरौँ भन्दाखेरि ल ठिक छ, अब यो अराजकतामै तपाईँहरूको विश्वास छ होइन, अब ऊ छ भने त बेग्लै कुरा, तर मैले थोरै अब यो एक डेढ घन्टा चाहिँ अलिकति औपचारिक गरौँ, अलिकति फर्मल गरौँ, एउटा चाहिँ तपाईँको एउटा सर्टेन तपाईँको टपिकमा तपाईँको 2-3 मिनट सबैले एउटा चाहिँ आलो पालो गरौँ भन्ने कुरा मात्रै हो होइन, माछा बजार नगरौँ भन्ने मात्रै हो, त्योभन्दा बढी केही होइन होइन। तपाईँहरू कसैलाई हतार छ, तपाईँहरूको कुरा केही छुट्यो, समय पुगेन, बोल्नै पर्ने भयो भने त्यो खालको क्लेम पनि गर्नुहोस्, तल लेखेर गर्नुहोस् होइन, मलाई तपाईँको ऊ पनि गर्नु सक्नुहुन्छ।
म तपाईँहरूलाई के ग्यारेन्टी गर्छु भन्दा तपाईँहरू कसैले पनि यहाँनिर होइन पर्याप्त समय पाउनुहुन्छ बोल्नको लागि, त्यसमा ढुकाउनुहोस्। तपाईँहरू हतार नगर्नुहोस्, नआत्तिनुहोस्, अधेरो नबन्नुहोस् क्या, होइन? केही पनि छैन यहाँ, सबैले पाउनुहुन्छ त। तछाड मछाड किन गर्ने भने बाजा बाजा।
अगाडि बढौँ सर, अगाडि बढौँ, के अगाडि बढौँ।
बोल्न दिनुहोस् न उहाँलाई, बोल्न दिनुहोस् एकछिन, नबोल्नु न हजुर बिचमा।
मैले ईश्वर दाईलाई अघिदेखि देखिरहेको छु। मैले चाहिँ वारकै कुरामा अलिकति यो वारको हामीले सतही विश्लेषण गरेको छौँ एकछिन है जनकजी, यो वारको हामीले सतही व्याख्या विश्लेषण गरिरहेका छौँ जस्तो लाग्छ मलाई, होइन? हामीले बुझाएको चाहिँ अमेरिकासँग चाहिँ तपाईँको चाहिँ अब शक्तिशाली कन्ट्री हो, उसँग चाहिँ अब न्युक्लियर अब विपन छ, न्युक्लियर बम छ, होइन? अब आर्थिक महाशक्ति हो, विश्व महाशक्ति हो, त्यसैले चाहिँ अब उसको दादागिरी हो अनि ठोक्यो, उसले भनेको माने ठोक्यो, वार्ता भयो तपाईँको जेनेभा विभिन्न चरणमा वार्ता भयो, तपाईँको चाहिँ अब वार्तामा तपाईँको चाहिँ अब इरान सहमतिमा आयो, त्यसबाट ठोक्यो भन्ने खालको चाहिँ अब ठालुले ठोक्छ, अब शक्तिशालीले ठोक्छ भन्ने खालको एउटा सतही कुराहरू मात्रै गरिरहेको छौँ जस्तो लाग्छ क्या मलाई। यसलाई अलिकति गहिराइमा गएर बुझौँ न भन्ने मेरो कोसिस हो क्या। वास्तवमा युद्धको स्रोत के हो, युद्धको कारण के हो, युद्ध विश्वमा किन हुन्छ, युद्धको उत्पत्ति किन भयो, युद्ध कहिलेसम्म जारी रहन्छ, युद्ध के विश्वमा युद्धको के अरे समाप्ति सम्भव छ कि छैन, यो अलिकति फिलोसोफिकल र डिप एउटा चाहिँ उमा जाउँ भन्ने चाहिँ मेरो मनसा मकसद हो। त्यसको लागि ईश्वर दाई उपयुक्त पात्र हुन्छ जस्तो लागिरहेछ। ईश्वर दाई तपाईँ हुनुहुन्छ त्यहाँ? नमस्कार है ईश्वर दाई।
हेलो।
हजुर दाई तपाईँ हुनुहुन्छ नि होइन ईश्वर दाई?
म त यहाँ लगाएर छु।
यो होइन ईश्वर दाई, मैले अलिकति थोरै अब यो यसो यो युद्धलाई हामीले यो लेमेनले होइन, हामीहरूले चाहिँ अब एउटा जनताले सामान्य मान्छेले बुझ्ने आँखा एउटा भयो होइन। अमेरिका पावरफुल छ, उसँग विपन छ, उसले चाहिँ एटोमिक पावर डेभलप गरेको छ, पैसा छ, सबै कुरा छ, दादागिरी छ, ट्रम्प बौला हो त्यसले ठोक्यो भन्ने खालको एउटा सतही बुझाइ छ होइन। तर युद्धको एउटा फिलोसोफिकल अथवा युद्ध नै विश्वमा कसरी सुरु भयो, युद्ध किन हुन्छ, कहिलेसम्म जारी हुन्छ, युद्धको समाप्ति सम्भव छ कि छैन, यो बारेमा चर्चा परिचर्चा त्यति भएको देखिनँ क्या। मान्छेलाई यसमा चासो पनि भएको जस्तो देखिनँ क्या, इन्ट्रेस्ट पनि छैन क्या। अब यिनी हुन त अब इन्ट्रेस्टसम्म किनभने मलाई पनि मान्छेलाई त के छ भन्दाखेरि भोलि नेपाललाई कसो रेमिट्यान्स अब त्यहाँ ऊ हुन्छ, नेपाललाई कस्तो प्रभाव, त्योतिर बेसी व्यवहारिक कुरामै बेसी चासो हुने कुरा स्वाभाविक नै हो, त्यसलाई अन्यथा लिन्न म होइन। तर अलिकति यो फिलोसफिकल पार्ट हो, दार्शनिक पार्ट छुटिरहेको जस्तो लाग्छ मलाई दाइ होइन। यता यो एङ्गलबाट अलिकति आज चर्चा परिचर्चा गर्दा राम्रो होला जस्तो लागिरहेको छ मलाई। यो युद्ध भनेको के हो दाइ? युद्ध कसरी सुरुवात भयो, युद्ध किन हुन्छ, युद्धको अन्त्य सदा यो पृथ्वीबाट चाहिँ कहिले हुन्छ, हुन्छ कि हुँदैन, यो बारेमा अलिकति तपाईँको कुरा सुन्न मन लाग्छ यसो दाइ मलाई चाहिँ।
तपाईँ चाहिँ अलिकति यो दार्शनिकीकरण गर्नु भन्नुभयो, म त्यति धेरै गहिरो गर्ने मोडमा र क्षमतामा अहिले छैन होइन। तैपनि मोटो मोटो कुरा चाहिँ मैले अहिले भन्दाखेरि चाहिँ यो खास गरी अहिले तपाईँले भनेको युद्ध चाहिँ यो विभिन्न मुलुकहरूको बिचको चाहिँ युद्ध होइन, साम्राज्यवादी युद्धको चरित्र अनुसारको युद्धको चाहिँ परिभाषा खोज्नु भएको हो जस्तो लाग्यो। यो 15औँ शताब्दी 16औँ शताब्दीमा होइन, स्पेनिसहरूले चाहिँ नि संसारैभरि आफ्नो वर्चस्व कायम गर्ने एउटा दौडमा थिए, उनीहरूको वर्चस्व पनि थियो। अनि यी सबै चाहिँ नि विश्वबाट चाहिँ ओसारेका मालहरू चाहिँ नि कब्जा गरेर बेलायत चाहिँ धनी भयो। हामी सबैलाई थाहा छ नि त्यो कुरा, विश्वको इतिहास पढ्ने मान्छेलाई। अनि संसारको चाहिँ नि यो कब्जा गरेर चाहिँ धनी भएको स्पेन, साम्राज्यवादी स्पेनलाई चाहिँ समुद्रमा बसेर डकैती गरेर बेलायतीहरूले चाहिँ जुन सम्पत्ति आर्जन गरे होइन, त्यही सम्पत्ति आर्जन गर्ने चाहिँ शासक वर्गले चाहिँ आफ्ना सामन्तहरूको विरुद्ध सङ्घर्ष गरेर सत्ता लियो। बेलायती चाहिँ नि आन्तरिक चाहिँ नि सामन्तवाद र पुँजीवादको द्वन्द्वको इतिहास त्यो हो। भने मतलब पहिला एउटा बलियो साम्राज्यवादी मुलुकलाई होइन एउटा अर्को लुटेरा मुलुकले, त्यो मैले भने होइन, इतिहासको कुरा गर्दैछु मैले, लुटेरा मुलुकले होइन समुद्री डकैती मार्फत यति धेरै सम्पत्ति आर्जन गर्यो कि ऊ आफै कालान्तरमा चाहिँ साम्राज्यवादी मुलुकमा बदलियो बेलायत, र उसले 300-400 वर्ष चाहिँ आफ्नो साम्राज्यलाई विस्तार गर्यो। भनेपछि अब यस्ता चाहिँ युद्धहरू देश देशका बिचमा चाहिँ नि हुँदै आएका छन्। त्यो भनेको चाहिँ सम्पत्तिको चाहिँ नि लुट हो, होइन। सम्पत्तिका चाहिँ रूपहरू चाहिँ विभिन्न समयमा फरक फरक हुन्छन्। हिजोको समयमा एउटा कुरा थियो, कच्चा माल होइन, बाट परिष्कृत माल बनाउने अनि खाद्य वस्तु आपूर्ति गर्ने, आयात गर्ने, आफूले निर्माण गरेका चाहिँ नि औद्योगिक मालहरूलाई चाहिँ वितरण बेच्ने, यो तरिकाबाट जान्थ्यो। अनि बजारको निम्ति हुन्थ्यो। हुन त अहिले पनि त्यो बजारकै विस्तारित रूप हो। र अहिले जुन युद्ध भइरहेको छ यी युद्धहरू पनि त्यसैको विकसित रूप हो। त्यो भएर अहिले यहाँ मान्छेहरूले अब शान्तिको निम्ति होइन, यो हतियारको निम्ति, आफ्नो चाहिँ नि चासोको निम्ति, आफ्नो सुरक्षाको रणनीतिसँग चाहिँ जोडिएको विषय भएको हुनाले चाहिँ युद्ध गरेको भनेर त्यो भनिन्छ। त्यो पनि हो, आंशिक रूपमा सत्य हो, तर समग्र त्यो होइन, होइन। मुख्य चाहिँ युद्ध भनेको चाहिँ साम्राज्यवादी युद्ध भनेको चाहिँ यो यसको बारेमा चाहिँ जिए हब्सनहरू अरू उनीहरूको नाम बढी आउँछ अरूको भन्दा, होइन। उनको भनाइलाई नै कोट गरेर पछि चाहिँ नि यो क्यापिटलिजमको चाहिँ उच्च माथिल्लो स्टेजको रूपमा चाहिँ लेनिनले साम्राज्यवादको चाहिँ नि व्याख्या गरे हो। अनि साम्राज्यवादको व्याख्या गर्दा लेनिनले चाहिँ त्यही जिए हब्सनहरूका चाहिँ नि सिद्धान्तहरू झन्डै 200वटा पुस्तक, 148वटा लेख होला सायद होइन, त्यो चाहिँ अध्ययन गरेपछि अनि यो क्यापिटलिजम चाहिँ कसरी साम्राज्यवादमा जाँदो रहेछ भनेर अनि त्यसको चाहिँ निष्कर्ष दिएछ। हामीले त्यहाँबाट चाहिँ थप अध्ययन गर्नुपर्छ होला। यो यसको अब डिटेल त नभनौँ, एउटा दुइटा पोइन्ट। यो खास गरी उत्पादन र पुँजीको चाहिँ अत्याधिक केन्द्रीकरण गरेर त्यो जुन एकाधिकार हुन्छ नि, मोनोपोली कायम हुन्छ, प्रतिस्पर्धालाई त्यसले बन्द गर्छ, एउटा त्यो क्यारेक्टर हुन्छ। अर्को यो ब्याङ्क र वित्तीय पुँजीको चाहिँ समायोजन गर्ने होइन, अर्थमा यसलाई चाहिँ वित्तीय पुँजीवाद, फाइनेन्सियल क्यापिटलिजम भनेर अनि त्यो खालको चाहिँ चरित्र चाहिँ ग्रहण गर्छ। त्यो प्रतिस्पर्धात्मक उत्पादन र वितरणको चाहिँ जुन चक्र छ त्यो चक्र चाहिँ बदलिन्छ र ब्याङ्क वित्तीय पुँजी र औद्योगिक पुँजी चाहिँ समायोजित हुन्छ र अनि त्यो मार्फत चाहिँ नि अनि आफ्ना चाहिँ त्यो नाफाका चाहिँ नि होइन तरिका चाहिँ बदलिन जान्छन्। तपाईँको चाहिँ यो वस्तु दिएर पुँजी निर्यात गर्ने अथवा आयात गर्ने सट्टापट्टा गर्ने भन्दा पैसा दिएर होइन अनि त्यसबाट चाहिँ अत्याधिक लाभ लिने, पैसै लिने होइन, बिना उत्पादन चाहिँ नाफा कमाउने त्यो तरिकामा जान्छ। अनि विभिन्न खालका चाहिँ एकाधिकारी चाहिँ सङ्घहरू चाहिँ कार्टेलहरू चाहिँ स्थापना हुन्छन्। ती कार्टेलहरूको चाहिँ नि नियन्त्रणमा चाहिँ मुलुक जान्छ होइन। स्वयं अमेरिकाको पनि त्यही हो। अन्तखेरि हामी ट्रम्पलाई भन्छौँ होइन, ट्रम्प यसो हेर्दा चाहिँ ट्रम्प जस्तो नायक जस्तो लाग्छ, ऊ एउटा कार्टेलको निम्ति काम गर्ने एकजना चाहिँ नि सदस्य मात्रै हो होइन, उसको प्रतिनिधित्व मात्रै गरेको उसले, ऊ आफै त त्यत्रो ठुलो शक्तिको मान्छे होइन है, जसले चाहिँ नि जे एउटा चाहिँ भनौँ त्यो पोलिसी बनाउँछ त्यसपछि चाहिँ संसारभरि धाक दिइराखेको छ भन्ने जस्तो हामीलाई लाग्छ। त्यो उसको पछाडि उसले कार्टेल समूहहरू यस्ता चाहिँ नि यो औद्योगिक समूहहरूको, यस्ता वित्तीय समूहहरूको, यस्ता चाहिँ नि कर्पोरेट हाउसहरूको चाहिँ उसले चाहिँ प्रतिनिधित्व गर्छ कि जसले संसारैभरि आफ्नो प्रभुत्व चाहिँ विस्तार गरेकै हुन्छन्, तर त्यहाँमाथि त्यसमा आफ्नो पूर्ण नियन्त्रणको निम्ति चाहिँ कोसिस गरेका हुन्छन् र त्यो चाहिँ राज्य शक्ति होइन मार्फत चाहिँ त्यसलाई चाहिँ नि हतियारको बलद्वारा होइन सैन्य बलद्वारा चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसको निम्ति चाहिँ राज्य शक्तिको प्रयोग गर्छन्। त्यही प्रयोग गर्ने एउटा पात्रको रूपमा चाहिँ अब राष्ट्रपतिको रूपमा ट्रम्प आएको मात्रै हो। ट्रम्पले गर्ने त अरू धेरै कुरा केही पनि होइन, त्यही पोलिसीलाई लागू गर्ने हो। त्यो अनुसार चाहिँ अब यो संसारका अरू थुप्रै यस्ता चाहिँ मुलुकहरू जुन मुलुकमा चाहिँ आफ्नो तपाईँको चाहिँ नि भाग लगाउने होइन, विश्वको भागभन्डा गर्ने भन्छ नि, बँटवारा गर्ने, त्यो बँटवारा गर्दाखेरि आफ्ना चाहिँ प्रभाव क्षेत्रको चाहिँ पहिले हिस्सेदारी भाग लगाइन्छ। त्यो लगाइएको ठाउँमा चाहिँ अरू कुनै मुलुकहरूले चाहिँ दाबी गर्न सक्दैन त्यहाँ। जस्तो अहिले तपाईँ देख्नुहुन्छ नि भेनेजुएलामा देख्नुहुन्छ, अहिले मध्यपूर्वमा पहिला छँदै नै थियो, अहिले इरानमाथि पनि दाबी गर्यो अमेरिकाले होइन, यो मेरो क्षेत्र हो भन्यो। बरु युक्रेन तैँले खाए पनि केही फरक पर्दैन सीमित अर्थमा भनेर त्यहाँ चाहिँ यो खास गरी युरोपियनहरू र अनि रसियनहरूलाई त्यो भिडाएर त्यसपछि युक्रेनमा चाहिँ उनीहरूलाई त्यहाँ अल्झाएर त्यसपछि अमेरिकाले चाहिँ ल्याटिन अमेरिका, त्यसपछि युरोपको चाहिँ सबै मुलुकहरू खास गरी जहाँ जहाँ चाहिँ प्राकृतिक साधन स्रोतहरू छ ती मुलुकहरूमाथि चाहिँ र रणनीतिक दृष्टिले आफ्नो निम्ति चाहिँ आवश्यक पर्ने मुलुकहरू त्यो यो बिस्तारै हुन्छ। अहिले इरान मात्रै होइन, अब यो इन्डियाहरू चाहिँ एकदम त्राइमाम छन् होइन, यिनीहरू डराइरहेछन् नि अहिले। यो सेभेन सिस्टर त्यो चाहिँ त्यो क्षेत्र पूर्व भारतको चाहिँ पूर्वी चाहिँ सातवटा राज्यहरू होइन, त्यहाँमाथि चाहिँ अब कमजोर बनाएर त्यहाँबाट चाहिँ हमला गर्ने, आफ्नो प्रवेश गर्ने भन्ने चाहिँ कुरा यो पहिलेदेखि चलेकै थियो।
त्यसकारण यो इरान मात्रै होइन, क्रमशः चाहिँ भारत हुँदै अनि त्यसपछि चाहिँ यो चिनियाहरूको चाहिँ जुन अहिले व्यापारिक चाहिँ नि हैसियत छ विश्वव्यापी रूपमा, सामरिक रूपमा त्यो त देखिएन होइन, त्यसलाई समेत अब कन्ट्रोल गर्ने गरी चाहिँ अब अमेरिकनहरू अगाडि बढेका छन्। तर त्यो चाहिँ सधैँभरि एउटै मात्रै साम्राज्यवादी शक्तिले अब निलिहाल्छ भन्ने भएन, अर्को शक्तिको पनि फेरि आफ्नो तयारी पुरा भइसकेपछि त्यो पनि यही स्तरमा आउँछ र चाहिँ यो अन्तिममा चाहिँ अन्तर साम्राज्यवादी द्वन्द्व चर्केर विश्वयुद्धको चाहिँ दिशातिर जान सक्छ। तर अहिले होइन, यो अहिले कोल्ड वारकै हो, भविष्यमा चाहिँ यो हटवारमा बदलिन सक्छ यी बलिया राष्ट्रहरूको बिचको चाहिँ लडाइँले भन्ने कुरा हो। मैले मोटामोटी यही कुरा भने है। अब तपाईँको प्रश्न कता थियो?
मैले यसमा अलिकति अलिकति यसो दाइ जोडेँ, जस्तो तपाईँले यो के अरे यो अहिलेको क्यापिटलिजममा होइन युद्ध किन अनिवार्य छ भन्ने कुरा गर्नुभयो होइन।
ल।
मैले त्यहाँ के।